बस्यो भर्खरमा त्यत्तिकै घुमिहिँड्नु पर्ने, पैसा छैन होइन, महँगी बढेको छ, केटाकेटी पढाउनु।
प्रवीण राईजीले दिनुभएको रकम मैले हस्तान्तरण गरेँ। पानी वितरण गर्नु मलाई अप्ठ्यारो हुन्छ। धन्यवाद धन्यवाद। ल भाइ, यो परेसम्मै जाम हो, बाराक्षेत्रसम्मै हो क्या हो? रामपुरसम्म जाम हो यो? कुमार दाइ, ओ कुमार दाइ, कता हिँडेको?
ओ मेरो भाइ, संसारी पूजा मेरो भाइ।
कता हिँडेको? ए, पानी पार्नै पर्यो आज।
पानी आजको सायद पनि छ अरे, यसो पानी पार्नु पर्ने छ भाइ।
हो,
हामी गरेको छौँ, आजसम्म 15 कि 16 चोटि भयो।
पारेको पारेको छ हो।
तिमी आउँछ भनेर ठुलो आशा गरेको थिएँ, आयो, खुसी लाग्यो है।
आज लक्कीली संसारी पूजाको काम भइरहेको ठाउँमा आइपुग्यो। यो मलाई बिहानै थाहा पाएदेखि नै यो चाहिँ जोइन चाहिँ हुन मन लागेको थियो, तर अब कता कता हुने भन्ने थाहा थिएन एक्ज्याक्टली। तर आउँदा आउँदै बाटोमा देखेर जस जोइन भइहालेको।
पुर्खाले अब भनेको अनुसारले चाहिँ यो चाहिँ हाम्रो संसारी पूजाको गर्नुको कारण चाहिँ पानी पार्नुको लागि हो। अनि त्यही कारणले हामी यो सधैँ हामी एक सालु नै आएर यहाँ यो ओसो ठाउँमा यो श्रम संस्कृति पार्कमा हामीले सधैँ 72 सालदेखि नै हामीले यो गरी आएको। यो यसपालि पनि 81 सालमा 2081 साल आज बैशाख 15 गतेको दिन पनि हामी यसरी आएर सधैँ सालमा गरे जस्तो आज पनि हामीले पुरा उयो पूजा गऱ्यौँ।
यता फ्रीको रेस्टुरेन्ट छ, उता चाहिँ अब पैसा तिरेर खानुपर्ने।
खासमा यता चकरघटीतिरबाट आएको हामी। उहाँ मेरो भेना हुनुहुन्छ, उहाँ चाहिँ उता हजुर साउदी
म चाहिँ बाहिर साउदीबाट,
ए
हुनुहुन्छ।
साउदीमा बस्छु। यहाँ चाहिँ मैले भिडियोमा हेरेर तपाईँको भिडियो एकदमै मैले धेरै हेर्ने गर्छु।
अहिले चाहिँ
ए हो र।
जहिले पनि यो श्रम संस्कृति पार्कको सधैँ भिडियो हाल्नुहुन्छ नि, कस्तो खुसी लाग्छ हेर्दाखेरि, आनन्द आउँछ हो। अनि यो श्रमबारको सधैँ त्यो भिडियो हाल्नुहुन्छ, एकदम मजा लाग्छ। मैले
ए हाम्रो मौन पार्क क्षेत्र।
धरानमा यति यस्तो हुन्छ भनेर यो ठाउँ चाहिँ हामीले सोचेको पनि थिएनौँ क्या पहिलातिर।
यो चाहिँ हाम्रो अर्को फिल्टरिङ एरिया।
यसलाई मारिदिउँ
कति चिसो छ ए मामा, कति चिसो यार, फ्रिजकै जस्तो रहेछ बाफरे, कस्तो चिसो यार।
त्यो भएर मैले डाइरेक्ट हानिदिएको मैले।
म त यो बाटो हिँड्ने यस्तो यो बाटो यस्तो डेन्जर बाटो थियो, पाइपै पाइप भएर सबै पुरियो।
लगभग 15 दिन अगाडिको भिडियो
राम नेवाङ लिम्बूले अध्यक्षता गरेको छ होइन मामा पहिलाको साल। अनि यहाँदेखि चाहिँ दत्त कुमार लिम्बूले
रुद्राक्षका बोट पनि हेर्नु त यत्रो यत्रो भइसक्यो।
रुद्राक्षको बोट हो यो।
यो
सचेत धराने समूहको हाम्रो एउटा दाई देखिरहेको छु, भाइ दाई भन्छ, मनोज दाई। यहाँ श्रम ए ट्रेकिङ हो दाई
ट्रेकिङ पदमार्गको पर्यटन प्रवर्धनको लागि यो हाम्रो नयाँ पदमार्ग भनेर पुरानो तर अहिले मेयरज्यूको आह्वानमा बन्दै गरेको नयाँ पदमार्गको सुरुवात गरिदिएको।
पद्माको कहाँदेखि?
लेबर कस्टले हामीलाई मार्यो। अब डोजर र ट्र्याक्टर भएको भए त भन्छ एक हप्ता होइन दुई हप्ता त ऊ माथि सकेर निस्किन्छ।
सबै हामीले रोपेको आँपहरू फलफुलहरू अब त्यसले रिजल्ट दिन थाल्दैछ, सुरु हुँदैछ नमुना। यो असक्षम होइन है, सक्षमै हुनुभयो भनेर उदाहरणको रूपमा सानो सानो चिचिलाहरू आइसकेको छ। परिश्रमको फल विश्वासले जितेको जितेर रोपेको यो बिरुवाहरू मजाले ट्याम ट्याम आँपहरू फल्न थालिसकेको छ। तपाईँहरूको मेहनत परिश्रमलाई सम्मान गरिसकेको छ धरतीले पनि।
यसरी हर्कसम्म नयाँ बनेको बेला बसेको भाइरल बनाइदिएको थियो मान्छेले।
भाइरल भएको थियो नि।
अरूले कस्तो कस्तो कार बनाए, अरू आइपिएल।
त्यही त खडेरी लागिरहेछ, पानी थोपा थोपा मिलेर सानो सानो पाइपबाट पनि जगेर्ना गरेर ल्याइराख्नु भएको छ यसरी। यो यसको पानीको सदुपयोग राम्रोसँग गरौँ, पानी छैन भन्दा पनि। यहाँनिर फोटोग्राफरको काम पनि सिर्जना भइसकेको छ। यहाँ खिच्नुभयो भने तपाईँहरूले वाट्सएपमा तुरुन्तै दिन्छौँ अरे। भाइ कति हो पैसा चाहिँ? 20 रुपियाँमा एउटा, 20 रुपियाँमा एउटा फोटो खिचेर वाट्सएपमा तुरुन्तै तपाईँले पाउनुहुन्छ अरे। Welcome ट्रस्टमा पनि अब जुसहरूको व्यवस्था भइसक्यो। हाम्रो यो 2 नम्बर रुमले चाहिँ यो चाहिँ वाटरमेलन खरबुजाको जुस, यो चाहिँ स्विट लस्सी, संसारी पूजाको खाना। ल संसारी पूजा पनि खाइयो आजको साइडमा यार एकदम।
सेल्फी लिएको छ नि, सेल्फी उसै निकाल्छ नि, उसकोबाट हेर्ने नि।
सानो एरिया त्यहाँ हामीले त पहिल्यै भनेको त्यो डाँडातिर सरकारी जमिनमा पार्कहरू, पब्लिक पार्कहरू बनाउनुपर्छ है, किनभने सबै होटलभित्र बसेर सुत्नेहरू आउँदैन नि त, होइन?
ल आज धरान कति रमाइलो रङ्गिन सङ्गिन कलरफुल देखिन थाल्यो यार। ए वेल नमस्ते, आज श्रमबार, श्रमदान जाने दिन, बिच बिहान पख यहाँ एकदम कोसेलीहरू सहयोगहरू लिएर आएको यहाँ भिड देखिरहेको छु। यो के रहेछ हेरौँ हामी। र मैले पनि आज प्रवीण राई भन्ने सोलुको हाम्रो सानो मित्रले कोसेली ल्याइदिनु भएको थियो, 10,000 नगद सुम्निमा पारुहाङ र पन्जाहरू ल्याइदिनु भएको थियो। उहाँ चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ र विशेष गरी धरानमा यही दिन लगाएर श्रमदानबाट बनेको श्रम संस्कृति पार्क भ्रमण गरेर जानु लगाउनु भएको रहेछ। आएकै भोलिपल्ट सोलुतिर लागिहाल्नुभयो, उहाँ सोलुको लागि आउनुभएको रहेछ। धरानको लागि माया गरेर ल्याइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। र 10,000 नगद सुम्निमा पारुहाङलाई पनि सहयोग गरेर जानुभयो।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ घरको दुःखले जानुभएको हो, मलाई जहाँसम्म लाग्छ कि अरू नै उद्देश्य पनि हुनसक्छ तर विशेष चाहिँ नेपाली घरकै दुःखले हामी जान्छौँ। अब नेपालमा बस्यो फोकटमा त्यत्तिकै घुमिहिँड्नुपर्ने, पैसा छैन होइन, महँगी बढेको छ, केटाकेटी पढाउनु पऱ्यो होइन, यी महँगो, सबै कुरा महँगो। त्यसले गर्दाखेरि अब विदेश गएर काम गरिराख्नु भएको छ। र तपाईँहरूले यो पठाइदिनु भएको पार्सल हामीलाई प्राप्त भयो। उहाँको हरेक हरेक कुराको शुभ होस् भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। ल यति भन्न चाहेँ, धन्यवाद, नमस्कार, धेरै धेरै सम्झना।
आजको श्रमदान स्थल चाहिँ बरा क्षेत्रतिर हो। त्यतातिर लाग्नु आँट्नु भएको छ सबै टोलीहरू। प्रवीण राईजीले दिनुभएको रकम मैले हस्तान्तरण गरेँ।
म दुई शब्द बोलिदिन्छु है। प्रवीण राईज्यू, सोलु महाकुलुङ गाउँपालिका बस्ने, तपाईँलाई मेरो दुई बिन्ती सेवाहरू हो।
महाकुलुङ।
तपाईँले पन्जा पनि पठाउनु भयो र सुम्निमा पारुहाङको लागि पनि यो डोनेसन 10,000 पठाउनु भयो। धन्यवाद छ तपाईँलाई। तपाईँ जस्तो व्यक्ति सोचकारी मान्छे भयो यो धरानमा भने धरान छिटै बन्नेछ। तपाईँलाई हामी मुरीमुरीबाट आत्माबाट चाहिँ माया र आशीर्वाद दिनेछौँ। तपाईँको स्वास्थ्य राम्रो होस् र तपाईँ राम्रो काम गरेर हामीलाई सम्झिनुहोस्, आउँदा भिजिटमा हामीलाई भेट्नुहोस्। तपाईँसँग म भलाकुसारी गरेर मिठा मिठा कुराबाट र मिठा मिठा सन्देशबाट तपाईँ हामीहरू बाँच्नुपर्छ, हाँसौँ बोलौँ र हजुरलाई सेवाहरू भन्न चाहन्छु।
उहाँ चाहिँ नेपाल धरानमा पहिलो पटक यही दिनलाई आउनु भएको रहेछ, छक्कै परेँ म त।
धन्यवाद। ए हजुर हजुर, ल उहाँलाई धेरै धेरै धन्यवाद।
अनि श्रम पार्क घुमेर पनि जानुभयो। ल ल हुन्छ, धन्यवाद। ओके वेल हेलो नमस्ते। ल आज हामी श्रमदानको लागि बरा क्षेत्रतर्फ लागिरहेछौँ। हाम्रो मेयर साहबको टोली हिँडिसक्नु भएको छ अगाडि नै। म चाहिँ यहाँ मजाले खाजासाजा खाएर अगाएर मात्र अघि बढिरहेको छु। पहिला आफ्नो भएर बरा क्षेत्र कुम्भ मेलामा घुम्न आएका पर्यटकहरूलाई सायद सबैजना।
12 वर्षमा हुने कुम्भ मेला भएर होला, ए पुरै मेला लाग्यो। आज शनिबार पनि भएर होला, पुरै भिड छ यार आज।
यात्रा रहेछ जीवन।
पुरै व्यवस्थामा हो, यत्रो गाडी छ। निःशुल्क पानी वितरण गर्नु मलाई अप्ठ्यारो हुन्छ। ल धन्यवाद, धन्यवाद। ल र यहाँ चाहिँ भक्तजनहरू आमामामा मान्छे त भक्तजनहरू कहाँ कहाँबाट आउनुभएको भन्न 2 घन्टामा पुगे श्रमदान गर्नेहरू भनेको सुनेको थिएँ।
पनि रहनेछन् बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
भाइ यो परेसम्मै जाम हो, बाराक्षेत्रसम्मै हो क्या? रामपुरसम्म जाम हो यो? ए यो कहाँसम्म हो जाम चाहिँ? लु म पनि फर्केँ त्यसो भने त है, जाँदिनँ म, फर्केँ ल एकछिन, म घुमाएँ ल। लु म परेसम्म जाम छ अरे, म चाहिँ नजाने भएँ, यो दुःख गरेर नजाउँ होला, फर्केको म चाहिँ। ओ बट हिँडेको झ्याउ लगाएर फर्केको, ए फर्केको म त यहीँ भर्खर यहीँबाट फर्केको, कहाँ यहीँबाट फर्केको, कहाँ लाग्यो कहिले पुग्न अब यो जाममा? गयो। 12 वर्ष पूर्ण महाकुम्भ मेलामा पाल्नु भएकोमा धन्यवाद। ल श्रमदान हिँडेको आजको यो भिड देखेर म त अगायो, कहिले पुग्ने जस्तो लाग्यो। म फेरि यो जामतिर हिँड्ने बानी पनि छैन है, अब यहाँबाट फर्केको म चाहिँ। बराह क्षेत्र जाँदा यो गुप्त बराई भन्ने रहेछ, आजको श्रमदान चाहिँ यही गुप्त बराई भन्ने स्थलमा हो। अहिले चाहिँ म कोशी चतरा जाँदा जाँदै श्रमदान जाने कुम्भ जाने भनेर जाँदा जाँदै भिडबाट एकदम तनाव भएर जामबाट म चाहिँ फर्केर आएर अहिले श्रमदान स्थलतर्फ जाँदैछु। अहिले म फुस्रे चोकबाट तलतिर झर्दैछु। अब हाम्रो श्रम संस्कृति पार्क क्षेत्र लागिरहेछु, आउन लागिरहेछु।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ।
ल अहिले म तल कोशी बाराक्षेत्र जाँदा जाँदै अहिले हाम्रो श्रम संस्कृति पार्क स्थलतर्फ आइसकेको छु र यहाँ निकै रमाइलो माहौल चलिरहेछ, पर्यटकहरू आउने जाने क्रम भइरहेछ। आज चाहिँ म हरेक यस्तो मौसममा चाहिँ पानी नपर्दाखेरि संसरी पूजा पहिलादेखि मनाउँदै आउने चलन थियो। मलाई पहिला पहिला हामी पनि थाल बोकेर बटुको बोकेर संसरी पूजा मनाउन आएको याद हुँदा हुँदै त्यतिखेर हामी 15 रुपियाँ उठाउँथ्यौँ घर एउटा घर बराबर भने अहिले 300 रुपियाँ उठाउन थालेको रहेछ। हाम्रो चोकबाट पनि आज 300 रुपियाँ उठाएर श्रम यही माथि आएको रहेछ र हामी हाम्रो चोकको टोलवासीहरूसँग यहाँ गफ पनि गर्दैछु। श्रमदान ए के पो सरी खालि श्रमदान हो। संसरी पूजामा भगवान् आज पानी पार्ने हिसाबले आउनु भएको हो के? कुमार दाई, ओ कुमार दाई, कता हिँडेको?
ओ मेरो भाइ, संसारी पूजा मेरो भाइ।
कता हिँडेको? ए पानी पार्नै पऱ्यो आज
पानी आजको सायद पनि छ अरे, यसो पानी पार्नुपर्ने छ भाइ।
हो।
अब हामी सबै ग्रुप भएर आएको छौँ संसारी पूजाको लागि होइन, सदाभर हामी गरिरहेको छौँ।
हो
आजसम्म 15 कि 16 चोटि भयो।
पारेको पारेको छ हो।
तिमी आउँछ भनेर ठुलो आशा गरेको थिएँ, आयो, खुसी लाग्यो है।
मैले परैबाट दिएको थिएँ क्या, यहाँ पारी डाँडामा चाहिँ संसारी पूजा मनाउन आएको टोलीहरू हाम्रो चोकहरू यहाँ देखिरहेको छु। यहाँ यसरी पानी पूजा चाहिँ यहाँ थान पनि दिएको थिएँ मैले अघि। हाम्रो डमर दाई पनि संसारी पूजा मनाउन आए जस्तो छ। डमर दाई संसारी पूजा आज दह्रो ह्याप्स हानिदिने आज।
ए पानी पर्छ आज मजाले।
हाम्रो कुमार दाईले के चाहिँ देखाउने आज, कसरी पूजा गर भनेर यहाँ।
म सालीमार गर्छु नि मेरो भाइ।
थाहा छ मलाई वर्षै पछि दाइ। अनि हामीले पहिला 15 रुपियाँ उठाएर आउँथ्यौँ, अहिले त 300 पुगेछ है।
भाइ अब केही नआउने भयो नि त हो नि।
त्यही त होइन, त्यो समयअनुसार यति पुगेछ भनेर थाहा पाएँ भनेको नि।
हो,
अनि 150 हुँदा पनि थाहा पाएको थिएँ मैले है, अहिले 300 पुगेछ।
अब के गर्नु भने
त्यो पनि पिम्बङको बाबाले पो आज कुरा गर्दा थाहा पाएको क्या।
अब हामी चाहिँ अब यो संसारी पूजा अब नगरौँ भनेर सदाबार गरिआएको होइन। अब हामी चाहिँ नारायण चोक, शिवबोधि चोक, स्वस्तिका चोक दाइहरू मिलेर उठाएर गर्ने चलन छ।
ए कति दाइ, कति घर उठाउनु भयो?
लगभग 100 घर भयो होला हौ।
100 घर? आमामा,
हङकङ
मैले उहाँ पारीबाट देखेको कि कति थोरै मान्छे रहेछ भनेको त यता रहेछ नि त।
यी अब हाम्रो यो पठेकीहरू होइन सुरु हुँदैछ।
ल
हङकङ सञ्जीव गुरुङ, अनि पर हाम्रो सञ्जीव दाई हङकङबाट स्पोन्सर होइन
के सञ्जीव गुरुङ, सञ्जीव दा आएको छ? आएको छ? ए स्पोन्सर के खसी
पठेक्री। अनि हाम्रो यो हाम्रो पर राँगाचोकको प्रकाश दाई के अरे, तारा गुरुङको छोराको नाम के? ए
ढुङ्गे राँगाचोकको?
ढुङ्गे प्रकाश होइन, तारा गुरुङको छोराको प्रकाश गुरुङको नाम के भन्छ उहाँको एउटा पठेक्री।
राँगाचोकको त्यो पठेग्री भने के हो?
पठेक्री भनेको यो एकदम बोकाले नछोएको पठेक्री हुनुपर्छ।
ए हो, ए
बोकाले नछोएको होइन। यो अब कुखुराहरू यसरी काटिँदैछ, काटिसक्यो।
दाइ बलि चढाउँछ हौ यहाँ चाहिँ।
अब संसारी माले यसरी बलि चढाएर परे पनि उडाउँछौँ एक जोडी।
पहिला त परेवा मात्रै उडाएको जस्तो लाग्थ्यो त, जसले उडाएर जसले लग्यो त्यसले लानु पाउने होइन यो?
होइन होइन, यो आकाशलाई उडाउने हो, उसले बादल पार्ने हो।
ए होइन, अन्त आकाशतिर उडाउँदा नि कहाँ उडेको उडेको गर्दैन नि त, हातमा पक्रेर लानु पाउने होइन।
है पहिला हुन्थ्यो होला।
पहिला त्यस्तो हुन्थ्यो दाइ।
अनि तपाईँ त प्रायः यतातिर घुमिरहेको देख्छु नि त।
त्यही भएर अहिले आएर जुरेको। दाइ चाहिँ के हो उडाउन आँट्नु भएको दाइ?
उडाउन आँटेको यो संसारमा यो एक जोड चाहिँ काटियो सिकारीलाई गर्ने, एक जोड चाहिँ अब यो उडाउने यो भनेर गरेर अब यहाँ हाम्रो पुजारी गुरुले चाहिँ यो अब मन्त्र पढ्दै हुनुहुन्छ।
ल के खास प्रनाउन्स के सन्सरी भन्छ कि सन्चरी?
संसारी पूजा, संसारी
ओ साइला, मेरो बुले माला जाँदा कोङ्गीलाई जाँदा, मेरो बुले माला नि फेरि कोङ्गी।
दाइ तपाईँको इङ्ग्लिसहरू आयो यहाँ। ल यो चाहिँ अब परेवा उडाउन आँटेको छ पानी पार्नलाई।
पानी पार्नको लागि
दाइ बादललाई ठुङ्गेर दुलो पारेर झार्नलाई हो यो परेवा चाहिँ के हो खास? यसको के छ खास विधान?
यसको विधान उयो छ।
इन्द्रलाई, इन्द्र हो यो चाहिँ, इन्द्रलाई चढाएको
ए इन्द्र हो,
हो। इन्द्रले नै हो नि त पानी मेन भनेको।
इन्द्रलाई चढाएको यो चाहिँ उयो।
भगवान्लाई खुसी पारेर अनि अब उहाँको अन्डरमा हुन्छ सबै अब भगवान्हरू, त्यसले गर्दाखेरि
कुन्डे
कुण्डे जोगीकोमा थाल बोकेर आउँथ्यौँ नि हामी।
एकछिन ल,
पाथीबाराको शिर हेरेर उडाइदिनु।
ए एकछिन दाइ, म उता आउँछु।
यहाँ थान छ।
ल उड्यो, ल ल ल ल, अब इन्द्र भगवान्लाई चढाइयो।
ए टेन्टमै गएर बसेछ एउटा त।
ए हो,
आज लक्कीली संसारी पूजाको काम भइरहेको ठाउँमा आइपुग्यो। यो मलाई बिहानै थाहा पाएदेखि नै यो चाहिँ जोइन चाहिँ हुन मन लागेको थियो, तर अब कता कता हुने भन्ने थाहा थिएन एक्ज्याक्टली। तर आउँदा आउँदै बाटोमा देखेर जस जोइन भइहालेको, खुसी लाग्यो। एउटा मेमोरी हो यो, हाम्रो बाल्यकालदेखि हामीले मनाउँदै आएको। जस पानी पार्ने हिसाबले यहाँ सबैजना मिलेर गाउँले टोलवासीहरू मिलेर आउने। मैले अस्ति श्रमदान जाँदा त्यो पक्वा खोलाको छेउछाउको स्थानीयहरू चाहिँ सत्रकोहरू चाहिँ त्यहाँबाट आउँदै थियो क्या पूजा गरेर, संसार पूजा अस्ति श्रमदान जाँदा आज यहाँ पनि भेट्यो। अब यति गरेपछि यो कति महिनादेखि नपरेको पानी गर्मीले प्याक प्याक मैदानहरू सुक्खा भइरहेको होइन। अब उब्जनी हुने ठाउँहरूमा पानी नभएर कति समस्या भइरहेको,
समस्या खडेरी लागेर अब कति उयो भएछ। अब यो गरिकन चाहिँ हाम्रो पुर्खाले अब भनेको अनुसारले चाहिँ यो चाहिँ हाम्रो संसारी पूजाको गर्नुको कारण चाहिँ पानी पार्नुको लागि हो। अनि त्यही कारणले हामी यो सधैँ हामी एक सालु नै आएर यहाँ यो ओसो ठाउँमा यो श्रम संस्कृति पार्कमा हामीले सधैँ 72 सालदेखि नै हामीले यो गरी आएको। यो यसपालि पनि 81 सालमा 2081 साल आज बैशाख 15 गतेको दिन पनि हामी यसरी आएर सधैँ सालमा गरे जस्तो आज पनि हामीले पुरा उयो पूजा गऱ्यौँ। पानी संसारी पूजा ल यति
संसार पूजा हाम्रो आज वैशाख 15 गते हाम्रो संसार पूजा
कहिले वैशाख 15 हुँदै यो आज उता फेरि चुनाव हुँदैछ।
15 गते त
चुनाव हुँदैछ, तर यो चाहिँ 15 गते नै होइन, अब हामीले पछि गर्नु सक्थ्यौँ कि यो वैशाखभित्र, तर के कारणले भने यो अन्धशुल्क रहेछ अब यो 16 गतेदेखि, त्यसको कारणले अब पूजा आज नचल्ने भएको कारणले चाहिँ आज अन्तिम दिन पूजा लाग्ने भएर हामी अहिले आज 15 आएको यो ठाउँमा
ए ए ए ए
अन्तिम वैशाखको अन्तिम हो पुण्य, फेरि चढ्ने पुण्य आउँछ, फेरि
सबैजना भेला दाजुभाइहरू हाम्रो गाउँटोलहरू ल ल भाइ ल
15 दिनमा फेरि चढ्ने पुण्य आउँछ।
ल हुन्छ, ल हुन्छ दाजु।
हस् धन्यवाद।
हामी चाहिँ यो तल पुलदेखि निकै तल आएको छौँ। यो श्रम संस्कृति पार्क चाहिँ माथिल्लोपट्टि छ। हामी चाहिँ यो श्रम संस्कृति पार्क तलतिर ट्रस्टदेखि पनि अलिक तल आएर यो पूजाआजा भएको दृश्य देखिरहेका छौँ। यो संसारी पूजाको ह्याप्स नआएको त धेरै भयो यार। मैले त बा दह्रो दह्रो पो खाइन्थ्यो त पहिला त।
अब खाने
दाइ मिठो।
टपरीमा हिँड्दै
तपाईँले चाहिँ थालै बोकेर आउँथे, त्यो ट्याङ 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 बजाउँदै आएको याद छ क्या मलाई।
पुण्य जोगीले जोगी पहिला थालमा है।
दाइ पानी, दाइ पानी
पानी चिसो त छैन यो
चिसो हो। ल दाइ, म त बाराक्षेत्र गएको कि जाम भएर फर्केर आएको नि त। श्रमदान गर्नु गएको कि त जाम देखेर फर्केको आधी बाटोदेखि नै।
टेन्ट पार्क
पहिला पहिला चाहिँ कता आउँथ्यो त संसारी पूजा, बिर्स्यो मैले।
यतै हो हाम्रो।
ए हो,
मासतिर हामी गर्थ्यौँ, तर काली खोलातिर पनि गर्थ्यौँ।
हामी त ऊ माथि पहिला आउँथ्यो यो
काली खोलातिर पो गएको जस्तो लाग्छ दाइ।
काली खोलामा पनि गएको पहिला।
पहिला पुण्य जोगीले काली खोला त्यहाँनिर
काली खोला। अनि मलाई फर्किँदा त्यो पानी परेर कुद्दै जाँदा त्यो जोरसोको दुइटा रुखमुनि लुकेको थाहा छ क्या मलाई।
यता चाहिँ दाइ 6-7 वर्ष भइसक्यो।
ए यहाँ चाहिँ सबै
सुरुवात चाहिँ हामीले 72 सालदेखि गरेको।
ए 72मा त हजुर।
जुन दिन भूकम्प आयो नि हामी त्यतिखेर ठ्याक्कै यो उयो पुलको माथिपट्टि थियौँ। त्यतिखेर चाहिँ यो त भग्नावेश थियो नि, त्यो पुल त जीर्ण थियो, जीर्ण एकदम, त्यो पानीको पाइप जाने मात्र उयो गरेको थियो।
अँ अँ
काठको पुल
वैशाख 12 गते
ठ्याक्कै वैशाख 12 गते हामी पूजा यो कुखुरा काट्नुको लागि चाहिँ भूकम्प आएर त अब कुखुरा सुखुरा छोडेर भाग्यौँ नि हामीले।
ए हो र, त्यो ठ्याक्कै त्यही मोमेन्टमा परेको।
अनि मुभमेन्टमा परेको
12 गते भुइँचालो त कति बजे पो आएको?
त्यो ठ्याक्क भन्नु
12 गते 12 गते।
होइन 12 बजेतिरै आएको कि त।
त्यस्तै दिउँसो नै आएको थियो, 12 हो 11:30 12 त्यस्तै बेला
12 बजे। 12। ल यस्तै छ अब। हुन् तपाईँहरू चाहिँ 72 साल रहेछ। पहिला पुण्य जोगीले गर्दाखेरि चाहिँ अब
गर्ने त कहिले कहिले
त्यो त अगाडिको नि, त्यो त झन् त्यो त त्यतिखेर त हामी त सानो सानै थियौँ नि।
त्यतिखेर त त्यो त 10 रुपियाँ 15 रुपियाँ उठाएको जस्तो लाग्छ क्या त्यतिखेर चाहिँ। हामी संसद पूजा ए हो, दह्रो पूजा आजा हुन्छ।
स्वेच्छाले दिन्थ्यो।
पानी पारेर छाड्ने भयो। अब भोलि पानी परोस्, ठुलै परोस्, यो गर्मी सबै हटोस्। अब म चाहिँ माथि श्रमदान स्थलतर्फ ब्याक हुँदैछु। ल हाम्रो welcome trust, यहाँ खाजापिना गर्ने ठाउँ, गाउँथली बहिनीले हेर्दैछ, हाँस्दैछ।
अनि यहाँ चाहिँ सबै को हो तिमी?
Big fan.
को हो तिमी?
युसन श्रेष्ठ।
युसन श्रेष्ठ। कसको छोरा हो?
म राजेश।
राजेश
मेरो बाबा राशि छ।
हो? आमा राजेश अरे।
ड्रोन नउडाउने आज? उडाउनु न, मजा आउँछ ड्रोन।
ड्रोन त ल्याएन आज।
हेलो।
ल यहाँ चाहिँ अब आज संसारी पूजाको टोलीहरू।
ल बाई।
दाइ नमस्ते।
हाम्रो आयो 4.09।
के हाम्रो सूर्य पनि दाइ आज भाइ आज दह्रो हानिदिनुपर्छ है।
एकदम ठिक छ।
भाइ राम्रो सबै खिचियो नि होइन?
खिच्यो दाइ। अब यति भयो भने त भरे पुलाउ खानु पाइन्छ होइन, भात खानु।
भाइ मजाले नि अब यो आइटम त पठेकी लोकल कुखुराको सुप खाने हो होइन, छर्लङ्ग झोल लगाएको खाने हो।
तर दाइ क्या डम्म छ यार, मलाई लोभै लाग्यो यार।
दाइ अब भाइ हेरो चाडा पठेकी अब बनाउने हो होइन। ऊ हाम्रो नारायण दाजु भाले अघि उहाँको शिरको भाले काट्यो,
भाले स्पोन्सर हो दाइ?
हजुर, भाले स्पोन्सर पूजाको लागि,
के भाले होला? ए लु लु लु, हाम्रो नारायण दाईको।
सालीमै उहाँको
प्रकृति पूजाको लागि
ए यस भरे ल दाइले चाहिँ भाले स्पोन्सर अरे, कसैले खसी होइन दाइ?
खसी स्पोन्सर भएन कुरा नभए।
दाइ नमस्ते। के हो दाइ? ल यहाँ तयारी हुँदैछ है।
ओपन छ कहाँ ठुल्ठुलो होटलहरू मात्रै ओपन छ नि, खानापिना।
यता फ्रीको रेस्टुरेन्ट छ, उता चाहिँ अब पैसा तिरेर खानुपर्ने। ओइ संसारी पूजा खानु आउँदैछ हाम्रो दाइहरू। दाइ संसारी पूजा खान आउनुभयो क्या हो? Hello, what's your name?
Namang Limbu.
Oh my God, what sweet name.
Namang Limbu.
बहिनी हाजिरा, तिम्रो हाजिरा गराइदियो क्या, भिडियोमा हाजिरा गराइदियो क्या।
बिचरा धन्यवाद मेरो दाइ, नमस्ते।
नमस्ते। छैन छैन, रामदाहरू कता हुन्छ
भर्खर जानुभयो अहिले खाना खानु।
यो? सबै लोकल स्थानीय।
हजुर, पूजामा गीत चाहिँ कुन खालको हाल्नु?
नामाङ होइन, Namang Namang.
Namang यो नि
Where are you going from? Namang? Where are you going? Lamang, Namang?
खासमा यता चकरघटीतिरबाट आएको हामी। उहाँ मेरो भेना हुनुहुन्छ, उहाँ चाहिँ उता हजुर साउदी
म चाहिँ बाहिर
ए
हुनुहुन्छ।
साउदीमा बस्छु। यहाँ चाहिँ मैले भिडियोमा हेरेर तपाईँको भिडियो एकदमै मैले धेरै हेर्ने गर्छु।
अहिले चाहिँ
ए हो र।
जहिले पनि यो श्रम संस्कृति पार्कको सधैँ भिडियो हाल्नुहुन्छ नि, कस्तो खुसी लाग्छ हेर्दाखेरि, आनन्द आउँछ हो। अनि यो श्रमबारको सधैँ त्यो भिडियो हाल्नुहुन्छ, एकदम मजा लाग्छ। मैले कुनै कुनै भिडियोमा कमेन्ट पनि गर्छु हजुरको।
ए हो, हजुर हजुर। अनि यहाँ चाहिँ आज के यहीँ घुम्न आउनुभयो?
घुम्नलाई नै आएको
हजुर, हामी घुम्नुकै लागि यहाँनिर।
अहिले चाहिँ कहाँबाट आउनुभयो घुम्नलाई?
हामी अहिले चकरघटीबाट आएको।
चकरघाटी।
चकरघाटीबाट यहीँ घुम्नलाई मात्रै?
हजुर हजुर, घुम्नको लागि आएको।
यहीँ सकेर फर्किहाल्नु भयो?
हजुर, फर्किन्छौँ हामी घुम्नको लागि, यहाँनिर हेर्नको लागि होइन।
हजुर, फर्किने फर्किहाल्यो।
अब राम्रो बनाउनु भएको हामीले भिडियोमा हेरिराखेको भएर अनि हजुर प्रत्यक्ष हेर्नु पऱ्यो भनेर चाहिँ।
हजुर। प्रत्यक्ष होइन।
प्रत्यक्ष हेर्न लागेको एकदम राम्रो भएछ त एकदम।
हजुर
आजको
यो बगर हेर्नु न कस्तो राम्रो त।
सबै बिरुवा है
हजुर,
अनि हेर्नु त, यो त
ठुलो भइसक्यो।
बिरुवा फुलाएर।
पहिला बगरै थियो नि त, उ त्यस्तै पारीको जस्तो कस्तो राम्रो
हजुर हजुर।
आज हाम्रो मेयर साहबको श्रमदान चाहिँ फेरि आज बरातिर छ।
भयो।
ए उता बरातिर अहिले हो?
ए उता हो? ए
ए हाम्रो पनि त्यो बरा नै 8 नम्बर पर्छ खासमा चाहिँ। अनि अहिले चाहिँ
आज ताल बराई, ए त्यो के पो गुफा बराई के भन्छ
हजुर हजुर हजुर।
हजुर हजुर।
त्यहाँ श्रमदान।
ए ए हजुर त्यहाँ।
म पनि गएको थिएँ कि एकदम जाम रहेछ।
ए हजुर। ए अँ
रामधुन के पो रामपुरसम्म जाम छ भन्छ नि फर्क्यो
हजुर, हिजो चाहिँ हामी चाहिँ हिजो उता गएको थियौँ।
कुम्भ।
हजुर, कुम्भ गएको थियौँ। अनि आज चाहिँ यतातिर आएको।
ल यहाँ टिकट काटेर है, ल 20 रुपियाँको टिकट।
हुन्छ।
घुम्नुभयो, कस्तो लाग्यो पार्क?
रमाइलो एकदम।
हो, कहाँबाट आउनुभयो?
हामी दमकबाट।
ए ल धन्यवाद, घुमिदिनु भयो।
उहाँबाट पनि होइन घुम्नै पर्ने
चक्रहटी 8बाट आउनुभएको?
हजुर हजुर।
श्रमदानमा त आउनुभएको थिएन?
श्रमदानमा चाहिँ आएको छैनौँ।
अह
हजुर।
उहाँ चाहिँ बाहिरबाट आउनु भएको।
हजुर, हेर्दाखेरि चाहिँ अब एकदम रमाइलो राम्रो लागिरहेको भएर होइन, घुम्नको लागि चाहिँ
हजुर,
एकदमै
आयौँ हामी।
नैतिक समर्थन, श्रमदान नभए पनि
एकदमै धेरै नैतिक समर्थन।
हजुर, नैतिक समर्थन त एकदम धेरै छ हाम्रो।
अनि
आर्थिक पनि सहयोग होला।
पहिला पनि आउनुभएको कि पहिलोचोटि आउनुभयो त?
पहिलोचोटि, एकदमै
पहिलोचोटि आएको हामी।
पहिलोचोटि आउनुभयो है?
पहिलोचोटि
हजुर,
ए, अहिले चाहिँ कहाँ बस्नुहुन्छ हजुर? त्यहीँ?
हामी वहीँ बस्छौँ। उहाँ चाहिँ बाहिरबाट आउनुभएको।
म चाहिँ बाहिर साउदी अरब बस्छु, त्यही भएर।
ओहो, तपाईँ बाहिर हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको है?
हजुर, उहाँदेखि भिडियो हेरेर नै एकदम होइन, राज साके दाईको त एकदम धेरै
हजुर हजुर
हजुर, उहाँ खतरा भ्लगर हुनुहुन्छ,
एकदम धेरै हेर्ने,
हजुर
उहाँको फोटोग्राफी भिडियोग्राफी एकदम राम्रो छ।
एकदमै राम्रो। अनि मैले सधैँ हेर्ने गर्छु क्या।
हजुर, उहाँ धरानको सायद उहाँ पहिलो भ्लगर पनि हुनुहुन्छ, यहाँ हुन्छ हाम्रो साथ।
हजुर हजुर, एकदमै खुसी लाग्छ क्या उहाँको भिडियो हेरेर चाहिँ।
हजुर
सबै भिडियो सबै मजाले देखाउनुहुन्छ क्या, मजाले एकदम राम्रो लाग्छ।
हजुर हजुर
अनि कुनै कुनै भिडियो मैले कमेन्ट पनि गर्छु
ए
हजुर हजुर।
उहाँको भिडियो।
आरा धरान चाहिँ यहाँ आयो है।
हजुर,
हजुर हजुर
तपाईँले भर्खर निर्माण हुँदैछ मौन पार्क भन्ने, त्यो चाहिँ यता छ।
हजुर।
मोहन पार्क यहाँ माथि छ।
यता हेर्न जानुहुन्छ भने यता जाउँ।
मोहन पार्क चाहिँ
यो यतापट्ट
हुन्छ, ठिकै छ, जाउँ।
अँ
मेरो चाहिँ प्रकाश कुलुङ राई।
श्री कुमार राई हुन्छ, प्रकाश कुलुङ राई हुनुहुन्छ।
कुलुङ
उहाँहरू पनि हामी सँगसँगै आज चाहिँ हामी यहाँनिर मोहन पार्क जाँदैछौँ, कस्तो रहेछ भनेर रोप्नु भएको, कतिले ल्याउनु पनि भएको हो, हामीहरू आफैले रोप्नु पनि आफैले भएको हो।
मौन पार्क जाने ठ्याक्कै यो श्रम संस्कृति पार्कको बोर्डकै ठ्याक्कै उकालो यो है।
खुसी लाग्छ अस्ति
यहाँनिर
यो खोलाको बगर गिटी गिटी ठाउँमा यसरी बिरुवा उम्रेको देख्दा
हजुर
मान्छेले कति कुरा काट्छ नि बगरमा
ल है, ल आँप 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 आयो आँप,
तपाईँलाई
हेर्नु त,
ल आँप आयो, ल तपाईँहरूले प्रत्यक्ष हेर्नु यहाँ
बाटोमा यस्तो यो तपाईँहरूले रोप्नु भएको फलफुलको बोट
आँप फलिसकेको छ।
हेर्नु
ल है, यत्रो सानोमै सबैको।
यस्तो भएको अस्ति पनि मैले देखाएको थिएँ यहाँनिर।
मान्छेले कति कुरा काट्छ नि, मान्छे कुरा काट्ने चाहिँ यहाँ आएर घुमेर हेरेर चाहिँ कुरा काट्ने
त्यही त
हजुर,
हुन्छ क्या।
म त्यही भन्छु
किनभने यो ठाउँ त हामीले देखेको थियौँ यति साह्रो उराट लाग्दो थियो होइन, बगर झाडी मात्रै थियो, केही पनि थिएन।
ए यहाँ त्यतिखेर त यहाँ त अनि यो के आउनु मन लाग्दैन थियो नि।
हजुर
हो, यस्तो घाममा पनि आउनु मन लाग्ने भयो।
हजुर हजुर हो।
हेर्नु न अहिले त
बोटहरू कस्तो दामी भएको छ
कस्तो रमाइलो लागिरहेछ, कस्तो खुसी लाग्यो आज त।
हेर्नु त, कत्रो कत्रो भइसक्यो। अबको 5 वर्षमा त अनि
यो ठाउँ त एउटा धरानको सबैभन्दा घना जङ्गल हुन्छ फलफुलको।
अनि फलफुल के बगैँचा जस्तै
हजुर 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 एकदम
नेपाल मात्र होइन विश्वमै एउटा नमुना हुन्छ यो, श्रमदानबाट बनेको नि त यो।
नमुना हो नि यो
यो माथि माथि छ नि झन् धौलागिरी एरिया छ, त्यसमा झन् धेरै छ यस्तो रोपेको।
एकदमै है।
तल चाहिँ श्रम आराधना जाने बाटो निकै भिड भइरहेछ भने हामी चाहिँ यो मौनता पार्कमा आइरहेछौँ, ध्यान गर्ने ठाउँ। ल अस्ति आएको थिएँ, यस्तो बनिसकेछ।
रोज गार्डन यहाँ आएर सबै जानु पाउँदैन, सीमित मान्छे मात्रै जानु पाउँछ, उहाँहरू फर्केपछि मात्रै अरूहरू पाउँछ।
स्वतन्त्र दिदीबहिनीहरूको मेहनतमा बन्दैछ यो चाहिँ।
त्यो अनुसारले बनाउने हो।
ल
यो सबै फेरि स्वतन्त्र दिदीबहिनीहरूले श्रमदानबाटै बनाउँदै हुनुहुन्छ यो ठाउँमा।
यहाँ यो धरानका स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ एकदमै हृदयदेखि नै एकदमै के भन्नु त्यो
हजुर
धन्यवाद,
भन्ने धन्यवाद भन्दा पनि धेरै अर्को अरू नै
आभार आभार
त्योभन्दा भन्ने शब्दहरू छ भने
अरू शब्दै छैन,
आभारी छौँ।
यहाँको। हजुर
यति धेरै गर्नु भएको छ है,
हजुर हजुर।
सबैजनालाई।
अनि कस्तो खुसी लाग्ने क्या उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम हेरेर त।
हजुर, यताबाट टनल निकाल्ने आउने बाटो चाहिँ हो क्या।
हजुर हजुर
यो चाहिँ अब खोलाको बगरलाई पनि सेफ्टी यस्तो हुन्छ।
हजुर हजुर,
यताबाट यहाँबाट टनल बनाएर ल्याउने, यसरी बिरुवा पनि बचाइएको छ, पानी हालेको छ।
अनि एकदमै यो चाहिँ
यो लिचीको जस्तो छ त के पो। ल यो चाहिँ
राम्रो के यहाँ चाहिँ
मौनता पार्क ध्यान गर्ने ठाउँ।
यस्तो जो कस्तो भने ट्रिएङ्गल पारेको है,
यहाँ चाहिँ एउटा बुद्धको सानो मूर्ति हुन्छ त्यस्तो ग्रिन थिममा अरे।
यहाँनिर बनाउनु। हजुर,
ल यो चाहिँ अब हामी अहिले मौनता पार्क निर्माण हुने स्थल मौनता क्षेत्रमा आइपुग्यौँ। यो काम एकदम अहिले तीव्र गतिमा भइरहेछ। तल झाँक्री दह पनि तलतिर काम भइरहेछ। अहिले चाहिँ मौनता पार्कको लागि काम भइरहेछ। यति बनेको छ। अस्ति हामी आउँदा खाली केही थिएन, अहिले जस यति काम तीव्र गतिमा
निकै निकै बनिएको छ अहिले।
अनि यति माथिबाट यति तल
भइरहेछ।
यो पानी चाहिँ कहाँबाट आइरहेछ?
निकालेर यसरी बनाइसक्नु भयो।
यो ढुङ्गा पनि यहाँ फेरि पानी मुहान छ क्या, सानो जमेको रहेछ कि
माथि मुहान पनि छ नि त माथि, त्यो हेरेर यो ठाउँ रोजेको पनि हो।
यहाँ मुहान छ है,
साह्रै राम्रो।
पानी निरन्तर आउँछ क्या यहाँ सानो दुलोबाट, हेर्दा नपत्याउँदो छ त्यो।
हजुर,
त्यही त यहाँ कसैले पानी छ भन्दैन नि त, ठाउँमा हेर्नु त।
ल भन्दैन नि, एउटा पानी चाहिँ
हाम्रो मौन पार्क क्षेत्र।
एकदमै राम्रो।
धरानमा यति यस्तो हुन्छ भनेर यो ठाउँ चाहिँ हामीले सोचेको पनि थिएनौँ क्या पहिलातिर।
अनि
होइन, धरान होइन नेपालमै यस्तो खालको कन्सेप्टै आउँछ भनेर, श्रमदानबाट बन्छ भनेर कुनै
श्रमदान यस्तो यो त अन्त श्रमदान गरेर यस्तो हुन्छ भन्ने त कन्सेप्ट त यो कहीँ कसले सोचेकै थिएन नि।
कसैको पनि थिएन। अब त्यो श्रमदान भनेको त्यो आफ्नो टोलमा अलिअलि रमाइलोको लागि गर्छ।
त्यो कहिले काहीँ
आफ्नो टोलमा पनि त्यो कहाँ त्यति साह्रो गरिन्थ्यो र ए हुँदै हुँदैन।
यो त अब देशको लागि भइरहेछ।
यो त
अरूभन्दा पनि यो वृक्षारोपण हेर्नु त मलाई लोभ लाग्छ हौ वृक्षारोपण।
यो हेर्दा त मलाई तल यस्तो आनन्द भयो क्या।
त्यही त।
फेरि आमामा यस्तो आनन्दित हुन्छ यो ठाउँ।
अब यहाँ पहिला अब 10 रुपियाँ टिकट थियो होइन, फलफुल खानुलाई 100 रुपियाँ टिकट राख्ने, अगाउन्जेल खाएर जति खाँदा पनि हुने क्या, लानु चाहिँ नपाउने है।
हजुर राम्रो, त्यो चाहिँ एकदमै राम्रो, एकदम
त्यो सिस्टम राखिदिनु पर्दा कस्तो हुन्छ है। त्यो भनेको वर्ल्डमै एउटा प्र्याक्टिस हुन्छ है,
प्राकृतिक।
नयाँ कुरा हुन्छ। अब खानुलाई पानी मजाले आउँछ है।
पानी यत्रो आइरहेको रहेछ हेर्नु त। अनि यस्तो ठाउँमा पानी आउँछ भन्ने कसले सोचेको थियो हेर्नु न। यो बिरुवालाई फेरि ठिक्क परिरहेको रहेछ।
बिरुवाकै लागि
कस्तो यो ठाउँमा त पानी आउँछ भन्ने, पानी छ भन्ने त कसैले सोचै सोचेन हेर्नु त। त्यही भएर पनि अझै यो सबै बोयो बिरुवाहरू हुर्किसकेपछि अझै पानी धेरै आउने सम्भावना।
अझै मेयर साहबले मुहान खोज्दै हुनुहुन्छ नि, पानी कसरी धरानलाई पुऱ्याउने। अब कोसीको पानी त छँदैछ होइन,
त्यो त मेन उहाँको
प्रयास भइरहेछ। अब त्यो अब ठुलो बजेटको कुरा हो, कहिले हुन्छ होइन।
त्यो त 2-3 अर्ब लागिहाल्छ होला,
हजुर, 4 अर्ब।
लगभग 4 अर्ब। हजुरको मैले भाइलाई भन्न मात्रै लागेको थिएँ, राज साके सरको घर यहाँ पसल कहाँनिर छ
होइन मैले
ए
भनेर त्यो सोध्न लागेको थिएँ कहाँनिर।
हजुर त्यो हामी अहिले त्यतातिर गइवरी आएको नि त।
मेरो त भाटभाटिनीको छेउमा हो, भाटभाटिनीदेखि त्यो पश्चिमपट्टि चोक आउँछ।
ए त्यता हो। हजुर सबैलाई सोद्धाखेरि यो सैनिक चोक
अँ
हजुर त्यहाँदेखि तल्लोपट्टि।
भने म पहिला यता बस्थेँ नि त, धरान यता 19मा
यस्तो
ए 19मा बस्नुहुन्थ्यो?
चोकमा बस्थेँ।
ए
यो पहिला त्यहाँ बस्थेँ।
यतैबाट
पहिला त यहाँ त मान्छे केटाकेटीहरू लिएर आउने, ड्रग्स खाने ठाउँ हो नि त। ल यस्तो जङ्गलै भइसक्यो अब, रुखहरू बोटहरू।
अनि हेर्नु न कस्तो
राम्रो कुराहरू सबै अब
तपाईँलाई एउटा थाहा होला, यहाँको घर कस्तो थोत्रे घर
दिँदाखेरि यो
हजुर
अनि उहाँको त ग्यास्ट्राइटिसले चाहिँ घरिघरि चाहिँ चिकित्सै बनाउँदो रहेछ उहाँलाई।
बोलीहरू होइन।
कस्तो मजाले फलिसकेको नि त यो त कटहर त होइन।
हजुर। ल कटहर फल्यो, खाने बेला भयो, अब लट्री हालेर खानु पर्ला जस्तो छ यो चाहिँ।
अनि हर्क साम्पाङले के गर्यो के गर्यो बगारमा त्यत्तिकै खेल्यो भन्नेहरूले अहिले यस्तो हेरेर चाहिँ उत्तर के अरे यो कमेन्ट गर्नु पऱ्यो क्या, के गरेको रहेछ भनेर।
हेर्नु त यहाँ झ्याप्पै छ, लिचीको बोट झ्याप्पै छ।
अनि
अब यो पछि यहीँबाट है
यो पो रहेछ त के अरे अनार,
अनार।
यो अनार हो।
हजुर सबै हेर्नु झ्याप्पै छ। ल कसले रोपेको सम्झिनु है, पछि खानु आउनुपर्छ है।
अनि
बाँदरलाई पनि खानु दिने, हामी पनि खानुपर्छ।
रहेछ
यो चाहिँ शौचालय हेर्नुहोस् है, शौचालय साह्रै धेरैले कुरा गर्नुहुन्थ्यो। पुरुष शौचालय यता छ, महिला शौचालय यता छ। पुरुषपट्टि चाहिँ यस्तो पनि छ है, यस्तो यस्तो छ। धारा यहाँ छ, यो कमान पनि छ। यसरी सहयोगार्थमा यो पनि बनेको छ, क्याफे बन्ने तयारीमा छ यहाँ। ल आरा धरान आइपुग्यौँ हामी, सर्टकट सर्टकट। ल यस्तो माथिल्लोपट्टि यत्रो बिरुवाहरू मजाले सरेको छ। ल यहाँ त के पो छ हौ?
दत्त मामा पनि हुनुहुँदो रहेछ यहाँ, मामालाई पनि भेटघाट गरेको नि।
दत्त बाबु त खतरा हो, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ।
अनि
अनि मलाई त पढाइ देख्दा त यस्तो रिस उठेर आउँछ।
त्यो छातीको काम हो त हौ।
नेपालको पढाइ कस्तो अरे? जिरो जिरो, भन्छ कागतीको पिरो पिरो, अनि हिँड्छ बनेर हिरो हिरो।
ओ यो पनि भयो, म यो पुरा यस्तो यस्तो यस्तो
अहिले पदयात्रा मारामार हुँदैछ, बसतिर दिनु पर्यो अलिकति।
हुन्छ, अहिले फेरि हामी पदयात्रा पनि जान्छौँ, माथितिर पनि जान्छौँ।
यो आरा धरानदेखि माथिल्लो भूभाग साइड हामी श्रमदान भइरहेछ। यो पार्क के पो पदयात्राको लागि, पदमार्गको लागि।
गरेको ठाउँमा कताबाट बनाउनु भएको क्रिएटिभ हुनुहुन्छ मामा।
खदालबाट नै
खदाको लागि ज्याकेट बनाउनु, पछाडि अर्कै कलर छ, अगाडि अर्कै कलर छ।
अर्को म प्यान्ट्सहरू बनाउँदैछु, डिजाइनको बनाउँदैछु।
खदा स्वामीको कत्रो भएछ नि त।
पछाडि पछाडि अर्कै
यो स्वामीको बोर्ड हो।
हो यो के को बोर्ड?
स्वामीको बोर्ड छ,
आँपको यो के को हो? बरको रबर?
होइन। होइन, जामुना फडेल।
ए फडिल हो? ए जामुन फडिल।
ओके,
पाउनु छोड्यो जामुन फडिल, पहिला जङ्गलमा कति खाइने।
सबभन्दा चाहिँ मलाई यहाँ हामीलाई चाहिँ सबभन्दा महँगो चिज चाहिँ यो है।
के हो यो?
महँगो चाहिँ यो
रिठा।
ए हो, ए साबुन फ्याक्ट्री,
रिठा। रिठा। ल यहाँ रिठा।
सबैभन्दा उत्तम साबुन बन्ने नै यो रिठा।
साबुन फ्याक्ट्रीको लागि, साबुन फ्याक्ट्रीको लागि
अब हाम्रो साबुन फ्याक्ट्री पनि छ, त्यसमा काम गर्नु
भनेपछि यो त धेरै यहाँ त साबुन फ्याक्ट्री पनि बन्नु लागेको छ होइन?
हो त।
बन्दैछ
त्यो टेन्डर खोलिरहेछ कि के भन्दैछ?
करिब करिब बनिसकेको छ।
हजुर हजुर हजुर।
मेसिन उयो बिल्डिङ चाहिँ भवन बनिसक्यो, अब मेसिनको लागि टेन्डर खुल्ने कि के भन्दैछ?
बिल्डिङ त।
टेन्डर खुलाउँदैछ।
भनेपछि यो त अनि धेरै रोप्नु पर्ने रहेछ।
मैले त टेन्डर नखुलाउँ होइन, एकचोटि म दिल्ली गएर आएर हेरेर आउँ भन्ने विचार गर्थेँ मैले चाहिँ।
ल
मेरो सोच चाहिँ। अनि त्यहाँदेखि आएपछि यहाँ कति कसरी पर्सेन्टेज होइन, यो के भन्छ
हजुर, उहाँ कति पर्छ मेसिन अनि यहाँ कति टेन्डरमा होइन?
मोलमोलाई मिल्यो, कतिको मिट गर्छ होइन रेट।
मिट गर्छ।
हजुर
अनि त्यो एउटा कुरो। दोस्रो कुरो के भनेपछि चाहिँ राजस्वको लागि अनि हामीले एउटा कुनै पनि व्यापार उसँग चाहिँ कन्ट्याक्ट गरेर होइन, उता के इम्पोर्ट एक्सपोर्ट भन्छ नि, त्यो इम्पोर्ट एक्सपोर्टमा मिलाएर चाहिँ सरकारमा कसरी मिलाउनु सकेर त्यसलाई ल्याउनु पर्छ भन्ने एउटा हो।
हजुर हजुर हजुर
अनि अर्को क्षमता होइन, मैले चाहिँ भनेको अब तपाईँहरूलाई सुनाउँछु, हजारवटा बनाउने हो भनेदेखि एक दिनमा एउटा हजारवटा बनाउने हो भनेदेखि त्यसको चाहिँ हाम्रो झन्डै साबुन फ्याक्ट्रीको त्यो अहिले मैले बनाएको मेरो नेतृत्वमा बनेको त्यो साबुन फ्याक्ट्री चाहिँ झन्डै मिसिन आँट्दैन, 250 500सम्मको चाहिँ आँट्छ।
हजुर।
अनि त्यसलाई पनि के गर्नुपर्छ, हाँगा छुट्याउनुपर्छ यसरी, नभए एल राख्नुपर्छ। अब न त साबुन फ्याक्ट्रीको सुरुदेखि अन्तसम्म राख्यो भने 20 मिटर हुन्छ,
ए त्यो भन्छ लामो हुन्छ।
लामो हुन्छ। त्यो मिसिनकै बारेमा छलफल हुँदैछ, अब कुन खालको कस्तो खालको मिसिन राख्ने, क्षमताको राख्ने भन्ने छ क्या।
ए हजुर, कति क्षमताको राख्ने? हजुर हजुर हजुर
अनि त्यही त्यो क्षमताले गर्दाखेरि भाइब्रेसन भयो भने तल ढलाइ चाहिँ भोलि बिगार्छ भनेर मैले चाहिँ एक्स्ट्रा बिम हालेर बनाएको छु क्या।
हजुर। ए हजुर।
अनि अब म जस्तो मान्छे फेरि धेरै सेन्स चलाएर काम गर्छु क्या।
एकदम खुसी लाग्यो तपाईँको यस्तो राम्रो सुझाव सल्लाह।
अनि हाम्रो त्यो बेसन फ्याक्ट्री चाहिँ पहाडको चिसो पानी
बोतलमा पनि थाप्नु, बोतलमा थाप्नु
चिसो पानी।
ल बोतलमा थाप्नुभयो पनि हुन्छ, आउनुहोस् न, आउनुभयो हुन्छ।
मजाले ल, यस्तो होइन, केही
पानी खाँदै हुन्छ फेरि
हुन्छ हुन्छ, केही हुँदैन।
हुँदैन, नागेर केही पनि हुँदैन। अब मन मात्रै
यो चाहिँ हाम्रो अर्को फिल्टरिङ एरिया।
यसलाई मारिदिउँ
म एकछिन
कति चिसो छ ए मामा, कति चिसो यार, फ्रिजकै जस्तो रहेछ बाफरे, कस्तो चिसो यार।
त्यो भएर मैले डाइरेक्ट हानिदिएको मैले
म त यो डाइरेक्ट हान्नु मिल्ने हो।
त्यही भन्नुभयो, डाइरेक्ट हानिदिएको
मिल्ने हुन्छ भन्नुहुन्छ, अनि मार्नु।
तल झर्छ राम्रो ढलाइ
यो बाटो हिँड्ने यस्तो यो बाटो यस्तो डेन्जर बाटो थियो, पाइपै पाइप भएर सबै पुरियो।
जो पनि हिँड्न सक्ने भयो, जति वृद्धहरू पनि केटाकेटी पनि जो पनि हिँड्न सक्ने भयो।
लगभग 15 दिन अगाडिको भिडियोमा यो बनेकै थिएन। हजुरको भिडियोमा हजुरले हाल्नुभएको,
15 दिन होइन, एक हप्ता, अस्तिको हप्ता बनाउँदै थियो यो।
बनाउँदै गर्दा हाल्नुभएको थियो।
अब यहाँ
अहिले कस्तो राम्रो भएछ ल।
अस्तिको हप्ता हालेको यहाँ बनिसकेको छ। कस्तो राम्रो, यहाँ बस्दा पनि भयो होइन, यहाँ बस्नलाई पनि भयो।
अनि बस्नलाई पनि भयो
हेर्नुहोस् त कति कस्तो तारहरू लाएर यहाँ पाइप तानेको थियो नि, त्यसले यी यहाँबाट मैले ह्याङ्गिङ गरिदिएँ।
ल।
ए राम्रो गरिदिनु भएको यसरी।
ल
पहिला यो हिँड्नु अप्ठ्यारो थियो यो पाइपहरू,
यो गाह्रो चाहिँ ऊ तल्लोबाट हो,
हजुर ए राम्रो गरिदिनु भएको छ नि,
यहाँ यो बाटो पहिला अप्ठ्यारो थियो नि त होइन,
एक्स्ट्रा
आइडिया त राम्रो लाउनु भएको रहेछ त्यो त।
हिँड्दै नमिल्ने गजब।
पहिला यहाँ रुखमा थियो, एकदमै दुःख
यो चाहिँ पोलमै अहिले चाहिँ ह्याङ्गिङ रहेछ।
अहिले चाहिँ यहीँ नै
ल यसरी व्यवस्थित बन्दै जाँदैछ, समय लाग्छ होइन, एकैचोटि हुँदैन, बिस्तारै
हो एकदम
चारको
बजेट पनि मिल्दै जान्छ, पैसा
भने यहाँ
हजुर
आउँछ।
चार बोरा बालुवा मात्रै लगाएको छ। यहाँ हेर्नुहोस्, यी धुलो पनि छैन यी।
हजुर, एकदम बलियो। हजुर
अब यो फेरि तपाईँको गाह्रो लाएर मात्रै हुन्छ र पानी डेली भिजाउनु पर्छ।
हो,
को आउँछ र भिजाउँछ? दत्त कुमार लिम्बु सक्यो पनि।
आमामा,
दत्त बाबाले आएर यहाँ भिजाउनुहुन्छ रहेछ यो बनाएको।
एकदमै एकदमै।
यहाँ तल चाहिँ प्रोटोटाइप छ,
हजुर अनि यहाँ
छुनु न यहाँ, छुनु न यहाँ, छुनु।
पानी ए बत्ती निकालेको क्या सुरुमा, यहाँबाट चाहिँ पानी बुर्र एयर लिक गरेको, एयर पास अनिवार्य गर्नु पर्थ्यो।
जति यस्तो जान्थ्यो नि वहाँ पर पुग्थ्यो,
अहिले त्यो एयर पास गरेको पानीलाई पनि यसरी ट्याङ्कीमा युज गरिरहेछ, पानीको पाइपै असुल हुने गरी कहाँ काम भयो।
ट्याङ्कीमा जाने बनाउनु। एकदमै राम्रो, एकदमै राम्रो।
यो सबै यो रिसेन्टली अस्ति आउँदा यो केही थिएन है, एक हप्ताभित्र सबै, अस्ति भर्खर एक हप्ता अगाडि आउँदा केही थिएन, यो सबै व्यवस्थित भइसकेको छ।
हजुर, हजुरको भिडियोमा केही पनि थिएन पहिला। ल
यो मेयर हर्क साम्पाङ लेखिएको।
यो चाहिँ एकदमै
मेयर साहब र उपमेयर साहबको रहेछ ट्याक्क होइन?
महसुस पनि भएको छैन।
उहाँदेखि त पुरै यो भाइ यो खुट्टा दुख्छ क्या भाइको, भाइले सन्चै छैन।
ए
अनि सन्चो नभएर पनि फेरि आएको, यहाँ आएर फेरि भाइ अहिले खुट्टा दुखेको फिलै छैन भन्नुहुन्छ।
यस्तो ठाउँमा आएपछि मनै अर्कै हुने कि आनन्द हुने, त्यो दुखीको फिल नै नहुने।
हो त, मान्छेको दुःख पनि सम्झिन्छ नि त, कति दुःख गरेको थियो है।
अनि हेर्नु
ल हेर्नु त, यो सबै कत्रो रुखहरू भइसक्यो, केरा फलिसकेछ है।
आमा हेर्नु ल ल हेरौँ त।
अब यो फलफुलकै रुख मात्रै ज्यादा छ यहाँनिर, अब
अनि
हो, सबै फलफुल हो यो
हेर्नु त।
उहाँलाई देखाइदिनु पऱ्यो कि यो कमेन्ट गरेर त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई देखाइदिनु पऱ्यो के गर्नु भनेर।
बाँदरहरूको लागि। ल ल केरा पनि फल्यो है,
अनि
हेर्नु त कत्रो कत्रो भएको, लुगा पनि उम्रिन थालिसकेछ।
अनि अनि
लुगा उम्रेको होइन, फलेको हो लुगा चाहिँ,
ए ए फलेको लुगा पनि फलेछ,
बोटमा लुगा फलेछ। ल
गजब। अनि यहाँ चाहिँ मेयर साहबले खनेको यो सेफ्टी ट्याङ्की खनेको टोइलेट क्या, दसैँको बेला खन्दै गरेको भिडियो मैले खिचेको पनि छु।
त्यस्तो बनाउनु भएको
अनि यहाँनिर एकछिनपछि मेयर र उपमेयरज्यू यहाँ हाँस्दै आएको सबै मोमेन्टहरू याद छ मलाई। क्षेत्र आइसकेको छौँ, यो मकालु क्षेत्र हो यो।
यो माथि हजुर
अनि यहाँ चाहिँ पहिला एकदम ठुलो व्यापक श्रमदान भएको स्थल हो।
हजुर हजुर
यो चाहिँ ड्रागन फ्रुट पनि अहिले ठुलो बोट भइसकेको छ, अब फल्ने बेला पनि भइसकेको छ। म आउँदा यो बगरमा कसरी फुल्छ भनेर हेर्दै अनुमान लाउँदै थिएँ, तर ठुलै भइसकेको छ,
कस्तो राम्रो भएछ त हेर्नु न, सबै बाँचेछ, सरिसकेछ हेर्नु न।
सबै मजाले सरेछ, बाँच्यो। हजुर, बिरुवाहरू त गजबले सबै बढेको बढेछ।
एकदमै यहाँ हिँड्नु चाहिँ पर्ने नै ठाउँ हो यार।
यहाँ आयो भने आफै आनन्द, स्वास्थ्य बनेको ठाउँ हुँदैन क्या, मेन्टल्ली पनि आनन्द आउँछ अनि एक्सर्साइज पनि हुन्छ।
एकदम मान्छेलाई यो हजुर फिल आयो।
हाम्रो किचन चाहिँ यो हो, यो माथिल्लो सेक्सनमा लुगा फेर्ने, उहाँ यहाँ पानीमा बिरुवामा पानी हाल्ने दिदीहरूको यहाँ ड्रेसर राख्नुहुन्छ होइन, खाना पकाउने यहीँ, यहीँ लुगा फेर्ने ओर्ने गर्नुहुन्छ।
ए हजुर हजुर हजुर
ल यो माथिल्लो सेक्सनमा जानुका कोही राईले रोप्नु भएको ठाउँमा अम्बकको
जानुका कोही फल्नु थालिसक्यो, फुल चिचिला लागिसक्यो,
अब चिचिला लागिसक्यो, अब आउनु खानुलाई एक दुई महिनापछि। एक दुई
यत्रो ठुलो भइसकेछ तिउरी आँप।
सेक्सनमा चाहिँ सबै जानुका राईले रोप्नु भएको रहेछ, सबै ठुलो भयो। जानुका राई धरान सोह्र रहेछ। ल तपाईँहरूलाई धन्यवाद, तपाईँले रोपेको बिरुवाहरू मजाले सरेको छ, बधाई छ तपाईँलाई। यता पनि रहेछ।
यहाँ पनि
बगरमा ड्रागन फ्रुट पनि हेर्नुहोस् है, तपाईँहरूले सम्भव देख्नु भएको छ छैन पनि। यस्तो चाहिँ हाम्रो धरानमा चाहिँ नहुने नहुने काम मात्र हुन्छ, जो सक्सेस गराएर देखाइदिइरहेको छ सबै। हाम्रो मेयर साहबले अचम्म अचम्म कामहरू गरिराख्नु रहेछ।
यहाँ अमला रहेछ हेर्नु न,
अमलाको बोट है खोलामै न तपाईँ सक्नुहुन्न, नसक्ने काम त म गरेर देखाउन आएको अरे,
सक्नु सक्दैन तपाईँलाई गाह्रो हुन्छ हो कि गाह्रो काम गर्नलाई आएको।
गाह्रो काम गर्नु आएको भन्नुहुन्छ है। फेरि हुनु पनि अचम्म अचम्म कामै, कोकाको पानी भनेको त अद्भुतै हो नि त त्यो।
त्यही त, अनि त्यो पनि कति छिटो क्या अब।
98 दिनमै
म त हेर्दा भयो क्या अब आम्मा है, श्रमदान श्रमदान भन्दै थियो होइन, भरे त कति छिटो यार,
अनि
आइ पो सकेको पानी है।
पानीको पुरा ल नुहाउन थालिराखेको यो
स्वामीको बोट यहाँ पनि रहेछ, सरेछ यो पनि। मकालु क्षेत्र आइसक्यौँ। मेयर साहबले सुदन किराँतीलाई उडान मन्त्री
पाल्लामा हो कि ढुङ्गा थापेको पानी मुनिबाट
ढुङ्गा पानी बगाउन ढुङ्गा छापेको कि पुल
राम्रो हुन्छ।
50 लाख कि कति बजेट छुटिएको बजेटको सायद त्यही सदुपयोग हुँदैछ जस्तो। यहाँ पनि सबै हेर्नु न, बिरुवा रोपेकोहरू कस्तो मजाले बढेको छ। आज राम भाइले गरेको थियो क्या, राम नेहोङ लिम्बूले अध्यक्षता गरेको थियो होइन मामा पहिलाको साल।
ए हजुर
अनि यहाँदेखि चाहिँ दत्त कुमार लिम्बूले
रुद्राक्षको बोट पनि हेर्नु त यत्रो यत्रो भइसक्यो।
रुद्राक्षको बोट हो यो।
यो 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 तिन चारवटा अनि
ल रुद्राक्षको बोट पनि। यो पारी चाहिँ कञ्चनजङ्घा क्षेत्र, हामी वारी मकालु क्षेत्रमा छौँ अहिले। यहाँसम्म चाहिँ पहिला पुरानो ढलाइ हो, बाटो हो होइन, यहाँदेखि चाहिँ सुरु है नयाँ। यो चाहिँ हाम्रो दत्त कुमार लिम्बूज्यूको अगुवाईमा सुरु हुँदै रहेछ अध्यक्षतामा। पहिला चाहिँ राम नेयोङ लिम्बू भाइ अहिले मकाउमा छ,
मका पुग्नु भयो अहिले।
मकाउमा छ अहिले। उहाँले पहिला गर्नुभएको, अहिले दत्त कुमार लिम्बूको अध्यक्षतामा हुँदो रहेछ यो काम।
धेरै
यस्तो यस्तो कुराहरू जो जसले होइन कुराहरू काटिरहेको छ नि नबुझेर, उहाँहरू आएर हेर्नुभयो भने चाहिँ पक्कै पनि केही मन।
उहाँहरूलाई चाहिँ यो एरियामा यस्तो यस्तो राम्रो यस्तो बगारमा आएर यस्तो राम्रो बोट बिरुवा यस्तो फलफुलको बगैँचा हेरेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु।
तपाईँ सोच्नुहोस् न, भोलिको दिनमा नेपालमा क्राइसिस भयो होइन, केही खानेकुरा छैन, धरानमा हेर्नु त त्यतिखेर 5-10
हजुर हजुर केही भएन भने अनि यो बगानमै कति दिन त यही बगानको फलफुल खाएर पुग्छ मजाले।
धरानलाई खानु पुग्दैन, धरानलाई होइन बाँडीचुँडी खानलाई यहाँ पुग्छ, यो फलफुलै खाएर बाँच्छ क्या।
अनि एकदम
भविष्य सोच्नुपर्छ क्या, एकै दिनको सोचेर हुँदैन। अब यो अझै यो त यहीँ मात्र होइन, माथिसम्मै छ, डाँडासम्म छ।
अनि
अब 20% नसरे पनि 80% सरिदियो भने लगभग बाँच्नलाई खानु पुग्ने गरी चाहिँ फलफुलैबाट पनि उत्पादन हुन्छ जस्तो लाग्छ है।
80% त मजाले सरेको छ नि हेर्नु न। एकदम
यहाँनिर यत्रो धेरै छ बाँडेर खाँदा अब हारालो
एकदमै फेरि राम्रो राम्रो फलफुलको बोट बहिरोहरू रहेछ कि एकदमै धेरै सालसम्मको फल्ने, धेरै सालसम्म
आफै उत्पादन हुने पनि होला है।
यो
सचेत धराने समूहको हाम्रो एउटा दाई देखिरहेको छु, भाइ दाई भन्छ, मनोज दाई। यहाँ श्रम ए ट्रेकिङ हुँदै
ट्रेकिङ पदमार्गको पर्यटन प्रवर्धनको लागि यो हाम्रो नयाँ पदमार्ग भनेर पुरानो तर अहिले मेयरज्यूको आह्वानमा बन्दै गरेको नयाँ पदमार्गको सुरुवात गरिदिएको।
पद्माको कहाँदेखि? ए हो, कहाँसम्म पुगेर आउनुभयो?
माथि यो के भन्छ त्यो सल्लाहघारीसम्म देबुहरू त जाँदैछ।
ए बाटो राम्रो छ?
म त यो अस्ति त्यो पाइप गर्नु जाँदा जुन लडेको थिएँ त्यसले गर्दा सकिनँ, एङ्कल प्रब्लम भएर म चाहिँ फर्केँ।
ए ए फर्किनु भएको? ए ल ल दाइ, ओके।
ल ल भाइ, ल भाइ, धन्यवाद।
उहाँ चाहिँ अब हाइकिङ रुटको प्र्याक्टिस गरेर आउनुभयो, कहाँसम्म के कस्तो छ भनेर। यो यसरी
हिँड्यो कि खुट्टा फ्र्याक्चर भएको
जिप ट्र्याक जस्तै बनेको रहेछ अहिले।
एकदमै राम्रो।
ल हामी मकालुबाट अब धौलागिरी आइपुग्न आँट्यौँ। यो चाहिँ माथिल्लोपट्टि धौलागिरी टावर देखिहाल्नु भयो होला माथि,
धौलागिरी छ।
अब यही बाटो हामी उकालो लाने। उ त्यो धौलागिरी गिरी भनेर लेख्ने सामान चाहिँ हामीलाई साह्रो पर्छ, उकालो पनि भएर अब ऊ पनि छ नि त, तपाईँको बोक्नु पर्यो तल धरानबाट
उकालो भएर। ए
तल बोकेर ल्याउनु गाह्रो पनि छ।
अनि सामानहरू यहाँ त यही, अनि सबै बोकेर ल्याउनु पर्ने।
यो बोकेर ल्याउनु पर्यो।
अनि त्यही भएर हामीलाई चाहिँ
तलबाट बोकेर
अनि त्यहाँदेखि
लेबर कस्ट साह्रो पर्यो।
उता चाहिँ अनि
अनि घर जाँदैछ, उता माथिल्लो बाटो ल्याउँदैछ, बोक्दैछ नि, एकजनाले दिनमा 10 खेप बोक्दैछ उताबाट।
ए ए
लेबर कस्टले हामीलाई मार्यो। अब डोजर र ट्र्याक्टर भएको भए त भन्छ एक हप्ता होइन 2 हप्ता त ऊ माथि सकेर निस्किन्छ।
तर यहाँनिर डोजर चलायो भने चाहिँ पानीको मुहानहरू हटाइदिन्छ, सुकाइदिन्छ।
ए
डोजर चलाएछ त फेरि
यो पदमार्गको बजेट चाहिँ अहिलेको 50 लाख हो, 50 लाख
50 लाख, तर त्यहाँ चाहिँ 12 लाख चाहिँ ऊ दियो होइन, 12 लाख चाहिँ श्रमदान भनिदियो।
ट्याक्स।
अब हुरुक्क भएन त अनि
ए 50 लाखमा 12 लाख श्रमदान त्यहीभित्र।
होइन, त्यो 50 लाख होइन 60 62
ए ए बा
65
62 भनेपछि त्यो अब त्यो श्रमदान त असम्भव छ। अब अस्ति शनिबार 1 लाख जति भयो होला होइन।
हजुर
अँ
अब हामीलाई यस्तो अर्को शनिबार आउँदा त कहाँ हामी कहाँ पुग्छौँ, त्यो ढुङ्गाले कहिले पछ्याउँछ र हामीलाई त
हो,
अँ
गाह्रो छ, गाह्रो छ, श्रमदान गाह्रो छ,
गाह्रो छ नि त। अब हाम्रो यहाँ काम गर्नुमा स्किल यहाँ यस्तोमा फेरि श्रमदानहरूलाई ल्याएर लडाउनु पनि अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि।
अब यस्तोमा त यो त फलिसकेको रहेछ साँच्चै।
खै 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 कहाँ?
थुप्रो फलेको छ यहाँ माथि पनि। ऊ यही छ
यहाँ हेर्नु न,
ए ए
उयो के त झारेर खाइसकिसक्यो, त्यो त एउटा मात्रै रह्यो बा।
लु आँपै
ए उहाँ माथि माथि पनि छ कति। ए धौलागिरी एरियामा पनि छ।
ए हो, ल है आँप फल्नु थाल्यो गजबले जताततै।
म अस्ति आएर सब
अब चाहिँ
अब आँप त डरलाग्दो फल्नु थालेछ।
तपाईँ हामीले रोपेको आँपहरू फलफुलहरू अब त्यसले रिजल्ट दिन थाल्दैछ, सुरु हुँदैछ नमुना। यो असक्षम होइन है, सक्षमै हुनुभयो भनेर उदाहरणको रूपमा सानसानो चिचिलाहरू आइसकेको छ। भोलिको दिनको लागि एउटा उत्साह दिने खालको बिरुवाबाट पनि हौसला दिइरहेछ, बिरुवाबाट फल लागेर।
हेर्दाखेरि
ल हामी धौलागिरी क्षेत्रको टावरमा आइसक्यौँ।
जिन्दगी नै यहाँनिर।
एकदम दुर्लभ टावर,
यो एकदम भाइरल टावर हो।
श्रमदानबाट बनेको, निःशुल्क, अरूले यस्तै करोड उडाएको होइन, यो एकदम आत्मादेखि बनेको, आफ्नै लगानी सहयोगमा, लगानी पनि सहयोगमा श्रमदानबाट।
अनि लोकल हो, लोकल। अनि
सिँढी त्यस्तो छ त, पहिले हामी बाँदर हेर्नु जाँदा यस्तो बनाएर
माथि उहाँ
हो यही टावरमा, यही टावरमा होइन त एकचोटि हर्क साम्पाङ यो नयाँ बनेको बेला बसेको भाइरल बनाइदिएको थियो मान्छेले।
भाइरल भएको थियो नि,
अरूले कस्तो कस्तो टावर बनाए, अरू आइफिल साइफिलको टावरहरूसँग तुलना गरेर यो टावरको भिडियो हालिराखेको देखेँ मैले।
त्यही त।
तर
ऊ आँप यहाँ पनि रहेछ, ल आँप यहाँ पनि रहेछ।
ए यहाँ हेर्नु न, ओ यस्तो राम्रो राम्रो हेर्नु त।
ल
कागती रहेछ,
त्यत्रो धेरै आँप कागती छ यहाँ
अरे 150-300 त यही तलतिर
ए डर लाग्दो छ नि कागती र कागती अम्बक र के अरे आँप त यति धेरै छ यहाँनिर।
है।
पछि हेर्नुहोस् सबैजना साथीभाइलाई यतै
आँप चाहिँ धेरै छ जस्तो लाग्छ मलाई सबभन्दा।
हो रहेछ, एकदमै खुसी लाग्यो।
पछि चाहिँ आँप चाहिँ फेला फेल,
यो त हामी अलिकति अब यहाँभन्दा माथि पनि,
कति मिठो हावा फेरि
यहाँभन्दा माथि झन् डेन्जर छ।
यहाँभन्दा माथि झन् डेन्जर रोकिन्छ नि।
सबभन्दा।
होइन।
अब यहाँ अर्को है, धरानलाई सबभन्दा धेरै उपलब्धि गर्ने दानाको रुख छ।
छ नि पुरै।
हो
दाना त्यही तल मैले चारवटा दाना देखेको छु यहाँ
के जाने रुद्राक्ष
रुद्राक्षको
रुद्राक्ष
त्यो त धेरै छ, धेरै रोपेको।
दाना फेरि दुई किसिम तिन किसिमको छ। एउटा सानो फल्ने खालको छ, एउटा ठुलो फल्ने खालको छ,
ठुलो।
हजुर
एउटा चाहिँ त्यो तिन अम्ले भन्छ नि,
हजुर।
हजुर,
तिन अम्ले दुई अम्ले भन्ने त्यो के अरे मुखेहरू हो, त्यस्तो तिन मुख होइन, यस्तो यस्तो तिनवटा दाना भएको त्यो कुम्भकर्ण त्रिपाठ हो, त्यस्तोहरू फल्ने
त्यो मुखे मुखे हुन्छ नि, मुखे तिन मुखे दुई मुखे हो। ए त्रिपाट, त्यो त महँगो महँगो हुन्छ त अनि।
धरानको आय स्रोत।
छ। अनि जम्मा हामीले कति रोपेको भने नि झन् एक ट्र्याक्टर रोप्यो होला
आमामामा, त्यो धरानको आय स्रोत हुन्छ, स्थानीय सरकारको आय स्रोत चाहिँ राम्रो हुन्छ।
यो धरान, यो हाम्रो यो भरि राम्रो हुन्छ।
त्यो त एकदमै।
त्यसले चाहिँ राम्रो गर्छ।
पछि
तर एउटा यहाँ त्यहाँ नेपालीमा तर भन्छ, इङ्ग्लिसमा बट। यहाँ चाहिँ त्यो जडीबुटी चिन्ने मान्छे, दाना चिन्ने मान्छे, लुक अब्जर्भर राम्रो हुनुपर्छ, रेखदेख हुनुपर्छ।
अवश्य हो, सबैले रोप्यो, सबैले मिहिनेत गर्यो, त्यसलाई बचाउने रेखदेख गर्ने पनि चाहियो नि त।
अब यो हेर्नु न, यो छ नि के अरे सिन्कौली, यो पनि दुई किसिमको छ
हजुर,
चियापत्ती होइन
होइन
सिन्कौली।
क्या?
त्यसमा त
ए तेजपत्ता, त्यही त चियापत्तीमा हाल्ने त मासुमा पनि हाल्छ नि है
अबदेखि सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने घरमा चिया खाँदाखेरि तुलसीको पातको चिया खानु। त्यो इन्डियनबाट ल्याएको त्यो मसिनो त्यो छ नि चिया हामी खान्छौँ नि, सधैँ चिया दोकानमा बनाएर
हजुर हजुर
यो
खान्छु कि, त्यस्तो नखानु, त्यो काम छैन।
चियापत्ती।
स्वास्थ्यको लागि सिन्कौलीको पानी खानु, निमपत्तीको पानी र के के को मिलाएर खानु, बरु ऊ खानुहोस् के अरे के भन्छ तुलसीको पत्ताको पानी सम्झेर खानुहोस् तताएर, त्यो हो लाइफले दिने एउटा कुरो।
हजुर।
अनि अर्को कुरो यो एउटा के अरे असुरो भन्छ। असुरो चाहिँ यति राम्रो दबाई हो कि औलोको लागि, कोरोनाको लागि, अनि तपाईँको यो के भन्छ मलेरियनको लागि, यो जति पनि हामीलाई ज्वरो आउनेको दबाई भनेका यिनीहरू हुन्, एकदम प्योर दबाई।
हजुर। ए असुरो चाहिँ
हजुर,
यिनीहरूले चाहिँ
भन्छ, तर असुरो चाहिँ कसरी चिन्ने हामीले चाहिँ?
छ नि, ए जति चिन्छ बोट यहाँ छैन, उतापट्टि छ। फेरि जताततै हुँदैन नि असुरो रोपेर, असुरोको पनि आफ्नो लाइनमा हुन्छ।
यो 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 रबर प्लान्टले चाहिँ के काम गर्छ हौ?
कुन चाहिँ
रबर प्लान्ट
यो रबर
यहाँ रबर प्लान्ट पनि छ यहाँ।
मलाई थुप्रैले रबर प्लान्ट रोप्नु भन्थ्यो क्या पहिला यो बिरुवाहरू।
ए यो रबर प्लान्ट भनेको चाहिँ यस्तो हुन्छ, यसको चाहिँ
दुध निस्किन्छ, दुधबाट चाहिँ
दुध निस्किन्छ, त्यो दुधलाई पकाएर चाहिँ फ्याक्ट्रीमा पेलेपछि
रबर बनाउनु,
रबर बन्छ,
1 नम्बर, 2 नम्बर, 3 नम्बर, कति कति नम्बरको इच्छा चाहिन्छ
त्यो गाडीको ट्युबहरू बनाउने, औजारको ट्युबहरू बनाउने।
बनाउने,
ए हो र?
हो त।
तपाईँको
पुरै रबर बनिने।
त्यो त मलाई वृक्षारोपणको त भिडियो हाल्दा रबरको प्लान्ट रोप्नु, रबर प्लान्ट रोप्नु भनिरहेको थिएँ क्या।
ग्याटिस बनाउने।
अनि यसको के रहेछ फाइदा भनेर सोच्थेँ क्या।
यो त अनि राम्रो हो नि त।
यसको दुध निस्किन्छ, दुधबाट चाहिँ।
अब यो निस्केपछि यो भत्किन्छ, अनि यो
ए ए अँ
ए
भत्किन्छ, यसलाई मैले प्लान गरेको छु, यसलाई अर्को ठाउँ सार्नुपर्छ अलिकति यता तलतिर।
रबरले है मलेसिया बङ्गलादेश उँभो लागेको अरे। रबर प्लान्टको पनि त्यस्तो महत्त्व रहेछ नि त। र पो मलाई खालि रबर प्लान्ट पनि रोप्नु भनिरहेको थिएँ क्या कमेन्टमा।
हजुर,
अनि के रहेछ भने क्या है।
सबै कुरा रबरबाटै बन्छ त।
ओहो, ल यहाँ त झन्
आज हाइकिङ धौलागिरी थियो।
अब यहाँ सुन्नुहोस् है,
बाजेकै पालादेखि होइन यो।
यो पनि चौतारा संरक्षण गर्न आँटेको छ।
हजुर
जम्मा 3वटा चौतारा भयो यहाँसम्म।
हजुर
यो पनि चौतारा संरक्षण हेर्नुहोस् है, यो पनि संरक्षण गर्ने छ अब यो।
हजुर
अनि यो यहाँको यो जति पनि पुरानो ऐतिहासिक खेत गराहरू संरक्षण गर्नुपर्छ हामीले। पछि हाम्रो छोरा नातिहरूले हेर्नेछ होइन, अनि यो गर्नेछ। उ त्यो पर त्यो नागबेली होइन, मैले नकाट्नु है नकाट्नु भनेको छु।
हजुर,
बनाउने होइन,
पुरा उयो रहेछ, मलाई तातिएको छ नि त।
कस्तो तातो रहेछ क्या हाँस उठेर। अँ म त तर्सेको नि, यस्तो गरेर खोलेको कि बा आम्मामा आगो तातो क्या। तर पानी चाहिँ सबैतिर पुगिरहेछ।
पानी यसरी पुग्छ। अब
बिरुवा यत्तिकै उम्रिँदैन, ए
कमेन्ट हान्थ्यो नि मान्छेले, हिउँदमा यो सुकेर सबै मर्छ भनेर गर्ने भने
सबै मर्छ भन्थ्यो, सबै डाँडाभरि।
एउटा सानो प्लान छ त त्यत्तिकै। हर्क साम्पाङलाई भिजन दिनको यो केही न केही कामको भन्नेहरूले।
यहाँ घर
कागती खानु आउनु है यहाँ पछि कसले रोप्नु भएको पनि सबै स्वामीको थुप्रै स्वामीको होला।
को साथमा यो भिडहरू हेर्दै जान्छु।
हजुर,
भोलि त्यहाँ के सपोर्टिङको आवश्यकता त्यो सपोर्ट दिएर भए पनि म यो बाटो सारा
पदमार्ग चाहिँ सुरक्षित एकदम सहज बनाउनुहुन्छ।
यो चाहिँ हाम्रो रमेश काजी राईज्यूले आफ्नो नाममा उहाँको फ्यामिली आएर सबै रोप्नु भएको, करिब 2000वटा बिरुवा रोप्नु भएको होला यहाँनिर।
रमेश काजी फ्रेन्ड्स भनेर साथीको
यो क्षेत्रमा अलिक ठुलै क्षेत्र लिएर गर्नुभएको छ
यस्तो राम्रो गर्नुभएको छ।
अनि यो हाइटेन्सनको लागि
काम गर्नेहरू सबै। ल यहाँ चाहिँ काम पदमार्ग।
खाना खाजा यहाँ चाहिँ हाम्रा नाता नातिनीहरू भान्जा भान्जाहरू छन्। नमस्ते नमस्ते, सबैलाई नमस्कार। अब अलिकति परिचय गरौँ। कस्तो भनेदेखि चाहिँ अहिलेको यो पदयात्राको चाहिँ उहाँहरू चाहिँ hill rider, Hill rider, hill rider छ उहाँहरू चाहिँ यता
Hill rider. Okay, यहाँ जो हुन्छ उहाँहरू हिल राइडर,
आमामा
फर्किने हुन्छ।
पदमार्ग बनाउने हिल
कति शीतल हौ हेर्नुहोस्।
अनि यो पारीको बाटो चाहिँ म देखाएँ नि, उहाँदेखि बालुवा बोकेर ढुङ्गा बोकेर ल्याएर चाहिँ यहाँ गरेर काम गर्नुपर्छ।
राइडर्सहरू चाहिँ यहाँ हुन्छ। हजुर, ए बोकेर ल्याउँदै हुन्छ भने उहाँहरू।
यहाँ ढुङ्गा गिटी यहीँबाट बोकेर लिएर आउने। अब
ओके, उहाँहरू यत्रो भिडमा ढुङ्गा ओसो तल ओसोबाट चाहिँ उहाँले ढुङ्गा बालुवाहरू गिटीहरू
ओसोदेखि।
ओसो भनेपछि त्यो विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति छ नि, त्यसको पल्लोपट्टि एउटा हो त्यो बाटो।
बोकेर हाम्रो हजुर उहाँहरू
यो कुरा।
ल अब पुल आयो है हाम्रो सङ्कल्प क्षेत्रतर्फ आइरहेको छौँ। एकदम धेरै श्रमदान पछिल्लो समय भएको स्थल यो डाँडा, च्यान डाँडाको क्षेत्र हो। यो डाँडा पनि सबै यो डाँडाभरि हामीले वृक्षारोपण गरेको देख्न पाउँछौँ भने यो सङ्कल्प क्षेत्रमा पनि ठुलो जमातमा बिहानदेखि बेलुकासम्म हुने सङ्कल्प क्षेत्र पुरै श्रमदानमा यो वृक्षारोपण भएको ठाउँ हो। सबैतिर एकदम यो हामी पाइप लगेको पुल देख्छौँ। यो सङ्कल्प क्षेत्रको एक सर्किट हान्यो भने त्यसो अलमोस्ट वृक्षारोपणहरू भएको, श्रमदान भएको धेरै ठाउँ देख्छौँ। हुन त यो माथिल्लो डाँडा पुरै डल्लै हो, तापनि यो क्षेत्रहरू चाहिँ हो भन्ने बुझिन्छ। घुम्न आउनेले यो एउटा सर्किट हान्यो भने चाहिँ अलिकति धेरै कुरा थाहा हुन्छ, क्षेत्र घुमेको जस्तो हुन्छ।
उहाँबाट लानु भएको
पहिला सुके यो पानी सदुपयोग हुन्छ त, तल सबै पानी कुना काप्चा सबै सदुपयोग भएको छ कि यहाँको।
धेरै त्यहाँको नजिक नजिकसम्मै वृक्षारोपण गरेको छ
ल हेर्नु न, यहाँबाट लग्नु भएको छ पानी यहीँबाट
हजुर। ल यस्तोमा अहिले पनि यो सुक्खामा
आजको हाइकिङ है दामी भयो हाइकिङ, सर्ट हाइकिङ।
एकदमै।
यो खडेरी लागिरहेछ पानी थुपा थुपा मिलेर सानो सानो पाइपबाट पनि जगेर्ना गरेर ल्याइराख्नु भएको छ यसरी। यो यसको पानीको सदुपयोग राम्रोसँग गरौँ। पानी छैन भन्दा पनि छैन नै अहिले, नभएपछि के गर्नु है। अब त्यही पनि प्रयास चाहिँ सबैतिरबाट गरिराख्नु भएको छ। अब सक्दो कसरी हुन्छ चारैतिरबाट जोडिने काम भइरहेछ। परिश्रमको फल विश्वासले जितेको जितेर रोपेको यो बिरुवाहरू मजाले ट्याम ट्याम आँपहरू फल्न थालिसकेको छ। तपाईँहरूको मेहनत परिश्रमलाई सम्मान गरिसकेको छ धरतीले पनि। ल हेर्नुहोस्, धरतीले पनि सम्मान गरिसकेको छ सबैको परिश्रमलाई। यो चाहिँ किचन है, यहाँ टोइलेट पनि छ। यो कञ्चनजङ्घा क्षेत्रमा माथि किचन छ, यहाँ श्रम गर्ने दैनिक आउने दिदीबहिनीहरूको लागि चेन्जिङ रुम पनि। ल ए कालिज पनि देखा पर्न थाल्यो यहाँनिर। ए कालिज पनि देखा पर्न थाल्यो।
यो पोथी चाहिँ हो
ल कालिज पनि देखा पर्न थालेछ यहाँ
यो बिरामी छ जस्तो होइन, बिरामी छ जस्तो हो,
गर्मीले होइन, गर्मीले हो।
गर्मीले।
बिरामी छ जस्तो लाग्यो यार।
कालिज हो यो, म त चिन्दिनँ।
काली हो, बिरामी छ जस्तो लाग्यो
ए यस्तो जङ्गली जनावरहरू
भाइ, गर्मीले
गर्मीले त्यो।
त्यो त फेरि खाइदिन्छ होला है फेरि।
खाइ पो दिन्छ मान्छेले फेरि।
यस्तो जोगाउनुपर्छ अरे वन्य जन्तुहरू, प्रकृतिको संरक्षण। त्यो कहाँ कहाँ अडेस नल, जसरी पनि अडेस नलाई लानु पऱ्यो डाइरेक्ट,
ए हातले उयो चाहिँ टेका त्यो उयोहरूमा टेका नलाउनु अरे।
कहीँ टेको नलगाए क्या सिधै।
यसरी
जसरी लगायो पनि टेको नलगाए लग्यो भने
50 केजी छ
हेर्दा सानो देख्छ
होइन, ढुङ्गा गरौँ हुन्छ नि त यार।
होइन। यो यही सेपको ढुङ्गाहरू हल्का हुन्छ नि त, यो चाहिँ गरौँ तामाको भएर क्या,
हो नि त, यता यहाँ पर त्यो भएर यस्तो पाउँछ।
सानो पनि सक्दैन क्या।
यो पनि सक्दैन नि।
हो, त्यसरी चाहिँ गर्नुपर्ने हो त्यो, तर सक्दैन क्या त्यो चाहिँ।
सक्दैन त्यो त ठुलो, यो सानो मात्रै छ,
ए दत्त मामाले चाहिँ त्यो राख्नु भएको प्राइज।
ए
सक्दैन।
2,37,000 लिटरको श्रमदान ट्याङ्की पनि हेर्न आइपुग्यो। आएर धरान आइपुग्यो, लड्दै पड्दै आएको हामी जो है।
किन भन्नु
के शाक्य सर होइन?
हो त, कहाँबाट आउनुभयो?
हेर्छु म यहीँ धरानबाटै।
ए ए ए मेरो भिडियो हेर्नुहुन्छ? तिर्खालाई घुमेर आएर एयर लिक भएको। ल आएर धरान कति रमाइलो रङ्गिन सङ्गिन कलरफुल देखिन थाल्यो यार। हो, पर्यटकहरू आउनु सुरु गर्न थाल्नु भएको छ। हाम्रो बुढी आमा आउँदै हुन्छ। कति वर्ष पुग्नुभयो आमा? त घुम्दै आउनुभएछ। हजुर,
100 वर्ष पुग्नु भएको?
100 वर्षको?
कहाँबाट आउनुभएको?
ल, ए भोटेपुलबाट 100 वर्षको आउनुभएको अरे।
100 वर्ष पुग्नु
यस्तो वृद्ध आमाहरूलाई आकर्षण गरेर तान्नु सक्नु भनेको पनि एउटा ठुलो एचिभमेन्ट हो नि त। यस्तो दुर्गम ठाउँ, पहिला केही नभएको ठाउँमा 80-100 वर्षको मान्छे 100 वर्षको मान्छेलाई आउनु सक्ने बनाउने भनेको ठुलो एचिभमेन्टै हो।
आउने। अनि बर हेर्नु त आफ्नै ठाउँमा बर
यहाँ सबै रोपेको थाहा छ मलाई बिरुवाहरू क्या। यहाँको जाली हटाएछ, बरको,
ए हो त, जाली हटाइदिएछ।
बर पिपलको जाली छ यहाँ। पिपल यो ठुलो भयो है, मेरो साहबले रोप्नु भयो क्या यो बर, यो पिपल हो क्या। पछि ठुलो रुख भएर नजिक भयो भने चाहिँ डिस्टर्ब हुन्छ, टाढो रोप्नु भएको थियो क्या बर र पिपल।
टाढै हुन्छ नि त,
अलिक राम्रो।
अनि यहाँ खिचेको फोटोहरू पनि थाहा छ, यहाँ झाङ थियो क्या पुरै त्यतिखेर। फर्स्ट मेरो साहबले रोपेको यहाँ हो, यो एरियामा पुरा झाङमा चढियो अरे क्या।
भने जस्तो सजिलो रहेछ।
हेलो दाइ, नमस्ते।
के वाबु पो छ त हौ त्यो खोर्सानी उयो राखेको जस्तो हो क्या त्यो वाबुको?
दाइ, यो पेपर ड्रममा।
खोर्सानी त्यो कागती राखेको जस्तो वाबुको
हजुर हजुर हो।
हो।
हेलो हाई, केही नगरी
सरप्राइज दिएको।
कतिजना हुनुहुन्छ?
कहाँबाट हो तपाईँहरू? धराने हो? ल, मलाई चाहिँ होइन यसो बाटो देखाउनुलाई पनि अरूलाई, हामीले आफै तिर्यौँ भने अरूलाई पनि एउटा होइन, दिल्ली जाने आफै बनाउनेहरू मिल्दै त तिर्दैछ भने अरूलाई पनि होइन एउटा हौसला। एसएनएस पार्कमा यस्तो भिड छ, अब बल्ल मान्छे आउनु सुरु भयो क्या। भात सात खाएर सुतेर फ्रेस भएर अब फोटोग्राफरको काम पनि सिर्जना भइसकेको छ। यहाँ खिच्नुभयो भने तपाईँहरूले वाट्सएपमा तुरुन्तै दिन्छौँ अरे। भाइ कति हो पैसा चाहिँ? 20 रुपियाँमा एउटा, 20 रुपियाँमा एउटा फोटो खिचेर वाट्सएपमा तुरुन्तै तपाईँले पाउनुहुन्छ अरे। यो सुविधा धरानमा उपलब्ध छ, तपाईँहरू आएर फोटो खिचेर पनि जान सक्नुहुन्छ। DSLR क्यामेराले खिचेर 20 रुपियाँमा ठ्याक्क एउटा एक पोचको। अनि यहीँनिर अफिस छ, त्यहाँनिर गएर सम्पर्क गर्न सक्नुहुन्छ। रमाइलो घुमाइ भयो उहाँहरूसँग, अब जस घुम्न आउनु भएको रहेछ, यस रमाइलो भेटघाट पनि भयो। र आज हाम्रो यो welcome ट्रस्टमा खाजा पनि खान लागिरहेछौँ है। यसो घुम्न आउनेहरूले चाहिँ आएर यो ठाउँको चाहिँ खाएर मनोरञ्जन पनि गरिदिनु, यहाँको व्यापार पनि बढाइदिनु भयो।
एकदमै राम्रो, एकदमै धरान
उहाँहरूले एकदम भिडियोमा मात्रै हेरेको पहिलोपटक आउनु भएको रहेछ।
यो पहिलोचोटि आएको होइन, कस्तो यो ठाउँ त पहिला पहिला हामी आउँदाखेरि त यस्तो होला भनेर सोचेकै पनि थिएनौँ क्या। पहिला पहिला सुरुमा बच्चामा हामी आउँदाखेरि हेर्थ्यौँ यहाँ सबै यहाँनिर त्यो सिमसागहरू पुरा हुन्थ्यो। अहिले त आमामामा कति राम्रो
फुलै फुल, फलफुलको बगैँचा
फलफुलहरूको बगैँचै बगैँचा मात्रै छ, धेरै राम्रो।
एकदमै राम्रो। यो यस्तो ठाउँ, यो यस्तो ठाउँ भनेर सबै देखाएर सबै बुझाएर एकदमै राम्ररी हामीलाई देखाइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
अब नयाँ केटाहरूले फोटोग्राफीमा अब चाहिँ गाइडको काम गर्नु पर्ला जस्तो छ हौ। एक दिन होइन, एक दिन घुमाएको कति लिनु आएको फ्युचरमा होइन। धरानमा त्यो खालको कल्चर छैन क्या, त्यो खालको अब पछि हाइकिङ यो भयो भने पदमार्ग भयो भने त्यो एक्सर्साइज गर्न सकिँदैन।
चाहिन्छ यो त यहाँ चाहिँ नजर आउने हामी यस्तै
भन्नुपर्ने हुन्छ, कहाँ हो के हो कस्तो हो भनेर पनि
त्यो कल्चर चाहिँ बसाउनु पर्छ।
अन्त राम्रो पनि हो, ढिलो गर्ने छोरा मान्छे ढिलो नखानु भन्छ नि त भन्नु त होइन।
Welcome ट्रस्टमा पनि अब जुसहरूको व्यवस्था भइसक्यो। हाम्रो यो 2 नम्बर रुमले चाहिँ यो चाहिँ वाटरमेलन खरबुजाको जुस, यो चाहिँ स्विट लस्सी। यो जुस पो भनेर लस्सी पो त होइन कि जुस हो? लस्सी नै हो। यो पनि सुविधा भएको छ। यो हाम्रो सबै सबै हुन्छ है। यो 100 रुपियाँ होइन, यो कति हो? 100 रुपियाँ। ल यो 100 रुपियाँमा चिसो पनि भएर जानु, मनलाई शीतल बनाएर। ल चियर्स, ल ल वाउ, ल ल। आउनु संसारी पूजामा भात खानु जानु। हिँड्नु न, हिँड्नु न। म यहाँ उडुस भएर आएको, यहाँ के के खाएर के के चाहिँ पाकेछ भनेर प्रसाद।
अर्को पनि थियो अरे नि त होइन।
यो ल मेखे पनि पाक्दै रहेछ आन्द्रा भुँडी है। ए के हो त अनि चाट्ने बेला भएछ त हौ, यो त चाट्ने बेला भइसकेको छ। यहाँ कुखुरा कट्याक ट्याक ट्याक, यहाँ पुलाउ, यहाँ अचार, अनि ए ब्रोइलर। संसारी पूजा लागेको यसलाई चाहिँ नागराजलाई संसारी पूजा लागेको छ। ल अब पानी झल पुरै बाढी नै आउने गरी पानी पार्नुलाई खाजा खाँदैछु, प्रसाद खाँदैछु। धेरै वर्षपछि संसारी पूजाको सहभागी हुनु पाएँ, प्रसाद खानु पाएँ। पहिला चाहिँ थाल बोकेर आउनु पर्थ्यो आफै, अहिले चाहिँ यहाँ पाउँदो रहेछ। ल संसारी पूजा पनि खाइयो आजको साइडमा यार, एकदम डम्म ढुस्स डम्म ढुस्स, यस्तो दामी मिट पाएको थियो।
ठिक थियो नि होइन?
मिट खानु नपाएको भए चाहिँ हुने रहेछ म किट किट कि टक्क खाएँ, आनन्द भइरहेछ। अब दाइहरूले यस्तो यो सधैँ वर्ष पछि मनाइरहेको यो एउटा भगवान्लाई, इन्द्र भगवान्लाई एउटा रिक्वेस्ट, फ्रेन्ड रिक्वेस्ट पठाएको जस्तै हो यो।
मेसेज क्या, मेसेज पठाएको छौँ हामीले, संसारी पूजा गरेर मेसेज पठाएको छौँ कि अब उहाँले भरे बुझेर झारिदिनुहुन्छ यसरी पानी प्रसाद।
ए मेसेज पठाएको छ। पानी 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 झार्नलाई पठाइदिने वेटिङको लागि। अब चाहिँ गुटुङ टुङटुङ भरे बेलुकासम्म पानी आओस् भन्ने कामना गर्दछु। धन्य भयो यो सरभन्दा पनि। ल रमाइलो भयो। जस अब हाम्रो धेरै वर्षपछि मैले चाहिँ सहभागी हुन पाएँ। संसारी पूजा काम गर्न थालेपछि अब समय नै नहुने, एकदम बिजी हुन्थ्यो। ठ्याक्कै आज चाहिँ श्रमदान स्थल पनि परेको, बिहानै सुनेको थिएँ अनि जानु चाहिँ रहर लागिरहेको थियो, तर कहाँ अब भएको थिएन। ठ्याक्कै यहीँ कोइन्सिडेन्टली यहीँ परेछ। एकदम निधार चाहिँ ठुलै छ मेरो, त्यही भएर पनि हो परेछ, आउनु पाएँ। ल रमाइलो भयो। जस संसारी पूजाको खाना रमाइलो हाम्रो चोकको सबैजना मिलेर। ल अब श्रमदानको करामत रमाइलो भिडभाड चलिरहेछ। सानो सानो नानीहरूलाई हेर्नु भए पनि यहाँ आउनु होला श्रमदान स्थलमा। कति सुन्दरी सुन्दरी नानीहरू छ। आज कतिवटा टिकट बेच्यौ?
आज 606वटा। अब यो सम्म 7।
700वटा टिकट, 700वटा। हाम्रो म त मान्छे आएको छैन होला भनेको त 700जना पो आइसक्नु भएछ त। बाफ, त्यो पनि अब बच्चा र वृद्धलाई लागेको छैन पैसा, टन्नै पो रहेछ त।
छैन नि, वृद्ध धेरै
वृद्ध धेरै छ आज, राम्रै हो।
बच्चाहरू
वृद्ध आमा बाबा बुवाहरू घुम्न आउनुभएको।
पूजामा आउनेहरू हुन्छ, अब धेरै देखेको मात्रै हो कि खासै यतिको चाहिँ ठिकै, अरू बेला जति चाहिँ अलिक आउनु भएको छैन।
ए 5 बजीसम्म पनि चलिरहेछ। यहाँ आउँदा को को कलाकार, कताको कलाकार अरे? एउटै खालको पो रहेछ त। 5-6 बज्नु आँटिसक्यो र पनि पर्यटकहरू आउने क्रम निरन्तर छ। साँझ पख शीतल शीतल अवस्थामा। नमस्ते नमस्ते, कस्तो नानी हो? ए हो, हेलो। हाम्रो सचेतको चाहिँ बन्द छ अहिले, काम निरन्तर भइरहेछ भने। ए सरी, मामा माइजू पाजु मौजूहरू लु कता यता अट्नु है, यहाँ अनुहार देख्ने गरी। कहाँ कहाँ सबै काठमाडौँबाट आउनुभएको कि चैनपुरबाट पनि हो? सबै काठमाडौँ कि चैनपुरबाट पनि आउनुभएको छ? ए तपाईँ त लोकल भइहाल्यो नि झन्। ल भयो भयो।
हेलो, हजुर, अलि ढिँदैछ मुखलाई।
सेल्फी लिएको छ नि, सेल्फी उसै निकाल्छ नि, उसकोबाट हेर्ने नि, उसको त
ल अनि कस्तो लाग्यो तपाईँहरूको भ्रमण?
सुपर सुपर नि।
राम्रो छ, तर निर्माण हुँदै रहेछ, अझ राम्रो होला भन्ने त्यो हाम्रो कल्पनामा छ।
हजुर
योभन्दा अझ राम्रो भइरहेछ, राम्रो होस् होइन, योभन्दा राम्रो होस् भन्ने शुभकामना छ।
बनिहाल्छ, काम भइरहेछ। हजुर ल ठिक छ। ल कतिखेर आउनुभएको तपाईँहरू?
भयो आधी घन्टा ल लाग्यो हेर।
हुन्छ ल ल हस्। ल फुल फुल्दैन भन्दा भन्दै यस्तो दामी भइहाल्यो फुल है, गजबको।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
सब ठिक छ नि?
ठिकै होइन, ठिक छ नि।
बिहानैदेखि
ठिक छ नि। यो
आज खास यो फुलको काम गर्ने भनेर सोच्थ्यो
रोज हेर न भाइ,
बिहानैदेखि मान्छे क्या पुरा, अनि फाउन्टेन त चलाइदिनै पर्यो। आज यो कामै रोकिरहेको छ, अब यसलाई चाहिँ भोलि सुरु गर्नु।
कता हो भाइ?
फेरि मेरो पनि छ फेरि मार्केटिङ, यही हो क्या मौका।
ल हाम्रो अहिले केमा इन्गेज छौ दुईजना चाहिँ?
रामप्रसाद राई, म चाहिँ दाइ चाहिँ हुनुहुन्छ।
ए हो, अहिले बाहिर म्युजिकबाट आउट।
म रेस्ट किन हो माया माराले
अब पहिला चाहिँ आउटसाइडर ब्यान्डको एक्टिभ है चलेको, अब अहिले चाहिँ सब धेरै पछि भेटेँ। ल अनि पहिला आइरहेको थिएँ कि थिएन यो एरिया?
होइन, आएको आइरहन्छु नि,
हो
त्यो मर्निङमा चाहिँ हाइकिङ गएको थिएँ म अस्ति क्या यहाँबाट।
आइरहन्छु।
जस्तै कुल छ है,
यस्तो चाहिँ अब धरानमा साथीभाइ ल्याउँदा पनि क्या कहाँ लाने है, बडो त्यो थियो नि। हुन त यो त ठुलो कुरो त होइन, तर पनि यतिले पनि जस धेरै अहिले
धरानको इज्जत जोगेको छ क्या।
त्यो सानो एरिया त्यहाँ हामीले त पहिल्यै भनेको थियो डाँडातिर सरकारी जमिनमा पार्कहरू, पब्लिक पार्कहरू बनाउनुपर्छ है, किनभने सबै होटलभित्र बसेर सुत्ने आउँदैन नि त होइन, कोही त त्यस्तो ठाउँमा फेरि यति राम्रो ठाउँ छ नि भेटा, अनि त्यहाँबाट चाहिँ क्यास गर्नु सकिन्छ नि, त्यस्तो इन्ट्री फीहरू लिएर होइन,
क्या दामी फोटो आएको यहाँ।
त्यो स्रोत हुन्छ नि। तर त्यो हाम्रो चाहिँ के छ भने पार्क बनाउनुपर्छ भन्ने चाहिँ थाहा छ, किनभने पहिला त यहाँ ओसो पार्क, बिपी पार्क भनिन्छ नि, तर नामले मात्रै त पार्क हुँदैन नि त होइन। अब हामीले त अल टाइम यहाँ आउने पर्यटकहरू आउने वातावरण बनाउनु पऱ्यो नि त, नाम मात्रै राख्यो आउने होइन। अब यो माथि यतिलाई अनि बिपी पार्क भन्दाखेरि त खासमा त अलिक गलत अर्थ जान्छ नि, आएर जो हेर्छन् नि, अनि त्यो अभाव एकदम खड्किरहेको।
हो नि।
ठ्याक्क सुरुमा चाहिँ हामीले यो चौतारा त्यो माथि बनाउनु खोजेको थियौँ क्या, यति दामी ठाउँ छ, त्यो दिएनन् क्या साथीहरूले त्यो बिपी पार्कको क्षेत्र भनेर दिएनन्।
ए हजुर, टपमा चाहिँ। ए
अनि त्यो पछाडि अनि ठ्याक्कै यहाँ खाली पनि भयो, अनि हामीले यो चौतारा यहाँ बनायौँ क्या। चौतारा बनाएपछि अलिकति जस बस्नको लागि समस्या भएन। त्यस पछाडि फेरि यो पनि थियो प्लानिङमै थियो यो पनि, तर अब बजेट नभए पछाडि बिस्तारो गर्ने भन्ने थियो। अनि मेयर हर्क साम्पाङले यो बनाइहाल्नुपर्छ भनेर भनिसकेपछि दिदीको यहाँको टिम खडा गरेर होइन, ड्याङ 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 गरेर 59 दिनमा त रेडी नै बनाइयो। अब यो त
इतिहास लेख्यो। श्रमदानबाट देशमै पहिलो पार्क हो नि त, श्रमदानबाट बनायो क्या।
विदेशी जस्तो बाहिरै जस्तो अब फास्टेस्ट भएको हो कि चाहिँ।
अब 2 महिना यो अस्ति 2 गते 10 गते 2 महिना हामीले टिकेटिङ सुरु गरेको थिएँ। ह्यान्डओभर चाहिँ हामीले फेब्रुअरी 14 मा गऱ्यौँ होइन।
ए
अनि 2 गते फागुन 2 गते, अनि 10 गतेदेखि चाहिँ टिकेटिङ सुरु गरेको। अहिले लगभग लगभग 5 लाख प्लस भइसक्यो होला।
त्यो 14 फेब्रुअरीदेखि
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ टिकट,
ए राम्रो राम्रो,
त्यो चाहिँ फेरि सिधै ठेक्का सेका छैन, स्थानीय सरकारले डाइरेक्ट नगरपालिकामा जान्छ।
ठिक छ।
इभन यहाँको मेन्टेनेन्सहरू अझै पनि हामीले नै बेयर गरिरहेको छौँ क्या। म प्रायः म भ्याउँदा म आउँछु यो फाउन्टेनहरू होइन, किनकि मलाई धेरै कुरो अब मैले आफैले त कन्सेप्ट बनाएको हुनाले कतिपय त मेकानिजमहरू नि अरूलाई थाहा छैन नि त।
श्रमदान खर्च।
अनि तर म आफै आएर यहाँ अहिले भलिन्टियरली गरेर आएको छु होइन। यसरी सबै आउनुहुन्छ, दिदी बहिनीहरू आउनुहुन्छ होइन, यो लनहरू होइन, फुलहरू गोड्ने पानीमा। अब यति ब्युटिफुल भएको छ, तर यहाँ त मेहनत चाहिँ व्यापक भएको छ क्या फेरि होइन।
हो नि, आमामा यस्तो ठाउँलाई अनि आमामामा हो नि।
यो फुल त्यत्तिकै फुलेको छैन। एउटा च्यालेन्जिङ चाहिँ हामीलाई के थियो भने यो रोज गार्डन बनाउने भनेर चाहिँ मेरो हर्क साम्पाङको उहाँको यो कन्सेप्ट हो होइन। अनि रोज त्यो भन्नु बित्तिकै धरानमा कहाँ रोज हुन्छ, रोज फ्रेन्डली इन्भाइरोमेन्ट नै छैन यहाँको छैन भन्नु थालिसकेपछि हामीलाई पनि तनाव भयो। अब घोषणा गरियो होइन रोज गार्डनमा रोजै रोज मात्रै भनेर। अनि हुन्छ सपना चाहिँ हामीले यस्तै क्या नै थियो, तर त्यसो भन्ने चाहिँ हामीलाई बडो गाह्रो भयो। के गर्ने भन्दा बडै धेरै एक्सर्साइज गऱ्यौँ, तर अहिले फुलेको देखेर त मान्छेले हावामै भन्दो रहेछ नि जस्तो लाग्यो। किन हाम्रो त के छ भने यार अलिकति जिउ दुख्यो भने ए यस्तो खाना भन्ने छ नि त, आफै सबै डक्टर यो दबाई खाना भन्ने छ नि त्यस्तै। अनि अब कसैले गरे होला होइन, भएन होला, अथवा कसरी गरे होला भन्ने कुरा आउँछ नि त, त्यसरी भन्नुभएको होला। तर यो हुँदा चाहिँ आनन्द लाग्छ क्या।
होइन, सबैभन्दा ठुलो कुरो तपाईँको विचार रहेछ।
दामी फुल चाहिँ
विचार मिलाउँदाखेरि सबै कुरो सम्भव हुने रहेछ भन्ने कुरो चाहिँ यो एउटा उदाहरणीय भएको छ।
अहिले त मान्छेलाई फ्रेस हुनु मन लाग्ने पानी हाल्नु आइरहेको हुन्छ क्या आनन्द।
त्यति हो नि त, तपाईँ आनन्द हुन्छ एक प्रकारको फुलसँग खेल्दाखेरिको छुट्टै आनन्द,
त मान्छेले मलाई धेरैले भन्छ हर्क साम्पाङ के दिन्छ र गएको भन्छ कि,
किन दिनु परेर होइन।
म लिनु आएको हो र, म त दिनु आएको होइन,
हो नि।
हामी त आफै पो दिन आएको त
हामी त दिन आएको नि। अनि मलाई सबैभन्दा ठुलो यहाँ प्राप्ति भनेको चाहिँ मलाई ह्याप्पिनेस हो क्या। ह्याप्पिनेस क्यान्ट बाई क्या होइन। बिलियनियर ट्रिलियनर हो नि होइन, उनीहरूले कति उनीहरूले
चिन्ता।
किन्न सक्छ होला नि, तर सक्दैन त्यो चिज। अनि म चाहिँ बेलुकासम्म यहाँ 9 बजीसम्म यहाँ बस्छु भन्दा चाहिँ मान्छेले भयङ्कर डाउट गर्छ क्या, यसको गर्लफ्रेन्ड होला कुनै के होला भन्दो रहेछन् क्या धेरैले चाहिँ, धेरैको डाउट चाहिँ त्यो छ क्या। तर मेरो गर्लफ्रेन्ड चाहिँ यही हो। म यहाँ जति बेला आएर मलाई क्रस चेक गर्दा पनि म यहीँ हुन्छु होइन, पानी हालिरहेको छु, गोडिरहेको छु, म यति आनन्द आउँछ। अब दिउँसो चाहिँ क्राउड हुन्छ कि, अनि म प्रायः काम गर्नु अलिकति डिस्टर्ब हुन्छ।
म फोटोग्राफी गर्नु त्यही त हो।
बेलुका चाहिँ आफै पानी हाल्नु, फुलहरू कम्ता आनन्द लाग्दैन है।
हो नि,
अनि त्यो हुन्छ नि कतिपय चिजहरू चाहिँ त्यो रोगहरू पनि सायद होइन क्योर हुन्छ जस्तो लाग्छ क्या मलाई नि यस्तो चिजहरू देख्दाखेरि।
हो नि, हो नि,
सबैभन्दा ठुलो त आनन्द आनन्द हो।
आनन्द नै हो। जुन त्यो उयोहरू गर्ने त्यो अस्ति हर्क साम्पाङसँग एकखेप परेको थियो नि त्यो मन्त्रालयमा, लम्कीरातीको त्यो अफिसमै, उनीहरूले पनि अलिअलि हात चाट्नु पाएको भए, अलिअलि गर्नु भएको भए पारित गर्थ्यो क्या
बारेर
होइन। किन छनक पाइसक्यो, पाउँदैन अब खानु, सबैले पुज्छ है उसलाई, जहिले गएको गर्छ है बनाएर।
ल आज रमाइलो भयो। सोमबार शनिबार भनेर पनि घुमेको, चतरा पनि पुगियो, जाममा पर्यो है। चतराबाट आएर हामी यो श्रमदान स्थलहरू घुमियो। संसरी पूजा अब धेरै वर्ष एकदम एक्साइटमेन्ट मोमेन्ट, संसरी पूजामा एटेन्ड हुनु पाइयो आफ्टर लङ इयर्स आफ्नै टोलको साथीभाइ दाजुभाइहरूसँग। अनि यो पार्क क्षेत्र त अब सधैँ घुमिरहेको पनि हो, श्रमदान स्थल चाहिँ जानु पाइएन, आज मिस भयो। जे होस् आज पनि धेरै कुरा हेर्न पाइयो, बुझ्न पाइयो। मेन कुरा संसरी पूजा मनाउन पाइयो, त्यो खुसी लाग्छ। र पक्कै पनि तपाईँहरूले पनि हरेक कुरा हेरेर मनोरञ्जन लिनुभयो नै भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.